हेलो, सबैमा प्रणाम। म चुनचुन बाबु कुमार यादव। तपाईँहरू पक्कै मलाई चिनिराख्नु भएको होला है। ल, आज फेरि लाइभमा आइसकेँ है। अब म डिस्कस गर्छु होइन, के छ कस्तो छ। हामीले वास्तवमा योभन्दा पहिला म शुक्रबार आउन भ्याएन है, त्यसको लागि सरी। प्रयास गर्न त गरेँ तर अलि मेरो टाइमै भ्याएन के, अनि त्यही भएर अर्को मतलब योभन्दा पहिलाको शुक्रबार म आउन सकिनँ, त्यसको लागि सरी सबैजनालाई, सबैजनामा म सरी भन्छु है। अनि त्यसपछि आज म के भन्छु भन्दाखेरि तपाईँलाई थाहा छँदैछ होला है, किनकि सबैलाई म अगाडि नै के भन्दैछु भन्दाखेरि नि मेरो टपिक के छ कस्तो छ म अगाडि सबैजनालाई म भन्दैछु है। त्यही टपिकमा आज बसेर हामी सबैजना डिस्कस गर्ने है। सबैजनाले आफ्नो माइन्डलाई कन्सन्ट्रेट गरेर है यो भिडियो राम्रोसँग सुन्नु होला है, र आफ्नो प्रतिक्रिया पनि दिनु होला कि वास्तवमा यो हामीले जुन छ नि यो जिनियस त्यो वर्ड हो नि, यो वर्ड वास्तवमा के हो के, यो किन हामीले जिनियस वर्ड युज गरेको हो रे? किनकि हामी सबैजना के छ जन्म लिँदाखेरि जिनियस नै हुन्छ है। त्यसको आज टपिक छ, आज पुरै फुल डिटेलमा पुरै राम्रोसँग आज बुझ्ने हो है। यो किन वास्तवमा हामी पछि गएर कोही कोही मात्र जिनियस बन्छ कि, तर बच्चामा सबैजना के हुन्छ एकै नासको हुन्छ कि, एकै नासकै नै जन्म लिँदाखेरि सबै मानिस होस्, या चाहिँ अल्बर्ट आइन्स्टाइन होस् या न्युटन होस् या जो कोही पनि होस्, म साइन्टिस्टको कुरा गरिरहेको छु है। यो जुन ठुलो ठुलो मतलब मान्छेहरू के बिलिनियर मान्छेहरू होस् या पुरै रिचेस्ट पर्सनहरू हुन्छ नि, उनीहरूको पनि हेर्नुहोस् जन्म के हुन्छ नर्मल फ्यामिलीमा हुन्छ। नर्मल मानौँ यदि रिचेस्ट पर्सनको फ्यामिली छ भने पनि के हुन्छ जन्म लिँदा सबैको माइन्डसेट, सबैको बच्चाको जुन बिहेभियर, हिँड्ने, लडेर लड्ने, उठ्ने, चल्ने, सबै के बिलिनियर मान्छेहरू के एकैछिनमा जन्म लिन्छ अनि हिँडिहाल्छ, त्यस्तो छ र? छैन नि। हो नि, सबैको के छ प्रोसेस छ यार, बिस्तारै बिस्तारै ग्रो हुने, 1 वर्षको हुने, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, एकैचोटि होइन नि। जन्म लियो 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, त्यस्तो अहिलेसम्म सुन्नुभएको छ? छैन। रियालिटी हो, रियल कुरा भन्नुपर्छ, हो कि होइन? त्यही भएर रियल, हामी रियालिटीमा जानुपर्छ। र आज वास्तवमा अब म टपिकतिर आउँछु है, किनकि म रेफरेन्स भन्दैछु कि आज के छ कस्तो छ, कस्तो म यो किन वर्ड मैले यो भनिदिएँ र किन यो लाइभमा म आएर यो टपिकमा कुरा गरिरहेको छु है। किनकि सबै मानिस के हुन्छ जन्म लिँदा सबै जिनियस नै हुन्छ है, तर पछि गएर मात्र कोही कोही जिनियस बन्छ। यो चाहिँ कसरी र किन, कसरी सबै मानिस जिनियस बन्न सकेन पछि गएर मात्र कोही कोही बन्छ किन? म साइन्टिफिकली प्रुभ अब यसमा देखाउन त मिलेन, तर भन्न चाहिँ भन्छु है। ठिक छ, ल म अब यो टपिकमा अब छिर्छु। बिस्तारै बिस्तारै डिप हुँदै गर्छ कुराहरू, अनि बिस्तारै बिस्तारै पुरै तपाईँहरूको माइन्ड हुन्छ नि ओपन हुँदै गर्छ क्या, बिस्तारै बिस्तारै हो कि वास्तवमा यो कुराले, यो चाहिँ कुराले यस्तो इफेक्ट पार्दो रहेछ कि यस्तो नभएको भए आज यस्तो हुन्थ्यो, आज त्यस्तो पहिला नभएको भए म आज यस्तो लेभलमा हुन्थेँ। एउटा सोच छ नि, थिङ्किङ, त्यो तपाईँहरूमाथि अब आउँछ बिस्तारै बिस्तारै है, टेन्सन नलिनुहोस् है। त्यसपछि केही होइन, म आज के गर्छु भन्दाखेरि नि एउटा साइन्टिस्ट छ, म साइन्टिस्टको नाम मतलब के छ भन्दाखेरि साइकोलोजिस्ट छ, उहाँले पत्ता लगाउनु भएछ होइन बच्चामा जन्म लिँदाखेरि, त्यसको खासमा साइन्टिस्टको नाम भनौँ न मैले भन्दैछु, यो डी जर्ज ल्यान्ड है साइन्टिस्टको नाम है, या त साइकोलोजिस्ट जुन हुन्छ नि साइकोलोजीसँग अध्ययन गर्ने हुन्छ नि उहाँहरूलाई साइकोलोजिस्ट भन्छ।
उसको के उहाँ मतलब उहाँले के मतलब रिसर्च गर्नुभयो भन्दाखेरि नि एउटा कि उसको नाम मलाई अगाडि नै भन्दैछु है, डक्टर जर्ज ल्यान्ड है, डक्टर जर्ज ल्यान्ड छ उहाँको नाम। उहाँले के मतलब एक्सपेरिमेन्ट गर्नुभयो भन्दाखेरि नि वास्तवमा सबै मानिस छ नि, सबै बच्चाहरू जन्म लिँदाखेरि नि के हुन्छ भन्दाखेरि सबै जिनियस नै पैदा लिन्छ क्या, तर पछि गएर कोही कोही जिनियस मात्र बन्छ के। किन र कसरी सम्भव भयो के, किन सबै मानिस जिनियस बन्न सकेन? र म एउटा प्रुभ पनि गर्छु कि सबै मानिस जिनियस नै छ कि, तर अलि सोचको कमी, किनकि तपाईँ पनि जिनियस मान्छे हुनुहुन्छ, सबैजना, म पनि हो, यो संसारको सबै मानिस जिनियस छ क्या, तर बिलिभ गर्दैन के, मान्दैन के, किनकि हामी सबै कोही न कोही यहाँ होइन कि सबै मानिस जिनियस छ क्या। त पैदा लिँदाखेरि सबै मानिस जिनियस नै हुन्छ भने हामी अहिले पनि जिनियस नै हो, तर हामी मान्दैनौँ के, हामी बुझ्दैनौँ, हामी बिलिभ गर्दैनौँ त्यो कुरामा। अझ त्यो कुरालाई म बिलिभ गराउँछु तपाईँहरूलाई कि तपाईँहरू पनि जिनियस हुनुहुन्छ क्या। बस तपाईँ मात्र पहचान्नु पर्यो आफूलाई कि हु एम I, म को हो, त्यो पहचान्नुभयो भने तपाईँ जिनियस हो। यति बुझ्नुहोस्, एउटा वर्ड मात्रै, हु एम I, ठिक छ। ल, त्यसले के गर्यो भन्दाखेरि त्यो साइन्टिस्टले मतलब डी जर्ज ल्यान्डले के एक्सपेरिमेन्ट गर्नुभयो कि जति लगभग लगभग 500 बच्चाहरूमाथि, मतलब 3 देखि लिएर 5 वर्षको बच्चा हुन्छ नि, 3 देखि लिएर 5 वर्षको एजको बच्चाहरूलाई एउटा क्रिएटिभ टास्क दियो होइन। अनि त्यसपछि टास्क दियो, अनि सबैमा मतलब 3 देखि 5 वर्षको बच्चाहरूलाई टास्क दियो, अनि त्यसपछि हेऱ्यो, अनि रिजल्ट हेर्दाखेरि नर्मल टास्कहरू केही होइन, बच्चाहरूको लागि त नर्मलै हुन्छ, त्यही भएर 3 देखि 5 वर्षको लागि दियो, टास्क दियो। त्यसपछि त्यसमा क्रिएटिभिटी जुन दिएको थियो नि त्यो कति अटेन्डेन्स गरेको थाहा छ? 98% बच्चाहरूले पुरै कम्प्लिट टास्क पुरा गरिदियो होइन, 98%। त्यसपछि फेरि त्यही बच्चालाई 5 देखि लगभग लगभग 10 वर्षको बिचमा होइन फेरि एक्सपेरिमेन्ट गर्यो, 10 वर्षको लगभग 10 वर्षको बच्चालाई एक्सपेरिमेन्ट गर्यो, त्यही कुरा फेरि एक्सपेरिमेन्ट गर्यो, त्यही बच्चाहरूमाथि 500 बच्चाहरूमाथि नै गर्यो। त्यसपछि फेरि लगभग लगभग अब त्यो क्रिएटिभिटी हुन्छ नि जुन 10 वर्षको अब गर्यो नि, त्यो क्रिएटिभिटी बिस्तारै बिस्तारै कम हुँदो रहेछ कि। यो साइकोलोजी पनि कस्तो रहेछ है माइन्ड हाम्रो, बिस्तारै बच्चामा कस्तो क्रिएटिभिटी, कस्तो सोच्ने, हामीले जस्तो सोच्न सक्ने कि मतलब होइन यो किन भयो, यो कसरी भयो, भयो भने किन, हामी बच्चामा मात्रै कुरा सोध्थ्यौँ कि किन कसरी, किन कसरी, पापा यो भयो भने यो किन भयो, यो कसरी गरिन्छ, थाहा नहुँदैन होइन, तर यो किन हो कसरी भयो सोधिन्छ कि बच्चामा पुरा के हुन्छ, उत्साह हुन्छ, इनर्जी भरेको हुन्छ होइन। तर बिस्तारै बिस्तारै एडल्ट हुँदै हुँदै होइन, बिस्तारै बिस्तारै हामी मतलब त्यही हो बुझ्नुहोस् न, एडल्ट हुँदा हुँदै बिस्तारै बिस्तारै यो कस्तो हाम्रो क्रिएटिभिटी हुन्छ नि त्यो कस्तो कम हुँदो रहेछ कि, र कम हुँदो हुँदो रहेर किन यस्तो भयो कि त्यो साइन्टिस्टले रिसर्च गर्यो एक्सपेरिमेन्टली। त्यसपछि 10 वर्ष बच्चालाई फेरि त्यही टास्क नर्मली दियो, त्यसमा लगभग लगभग 30% मात्रै क्रिएटिभिटी मात्रै निस्क्यो कि, लगभग लगभग 70% फेल भयो क्या। टास्क त्यही सिम्पल कुरो छ, हो कि होइन? त्यसपछि पनि निस्कियो, त्यसपछि फेरि अझै गर्यो 15 वर्षको एजमा, अब 15 वर्षको एजको मान्छेलाई फेरि गर्यो त्यही टास्क, नर्मलै क्रिएटिभिटी नै भयो, केही होइन, नर्मल कुरा गर्यो। त्यसमा पनि अब के गर्यो, 12% मात्र क्रिएटिभिटी भेट्यो होइन। अनि त्यसपछि 18 प्लस एजलाई पनि त्यही टास्क दियो, त्यसमा मात्र 2% मात्रै त्यसमा मतलब रिजल्ट चाहिँ म पास भएको हो, 98% फेल। अनि यो 18 प्लस ग्रुपलाई दियो होइन। त्यसपछि अलिअलि एक्सपेरिमेन्टली थाहा भयो कि वास्तवमा मानिसहरूको जुन जन्म लिन्छ नि र अहिलेसम्म बिस्तारै बिस्तारै एडल्ट हुँदाखेरि बिस्तारै बिस्तारै बढ्दाखेरि नि एजले कस्तो इफेक्ट पार्दो रहेछ कि यो माइन्डलाई कि, र त्यसपछि खानपिनले पनि त्यस्तो गर्दो रहेछ कि यो यसमा रोल छ कि। त्यसपछि 2% मात्रै मतलब क्रिएटिभिटी छ, 98% फेल 18 प्लस एजमा एक्सपेरिमेन्ट गर्दाखेरि। यो मैले होइन कि यो डी जर्ज ल्यान्डले एक्सपेरिमेन्ट गरेको हो है, प्रुफली गरिदियो कि वास्तवमा बच्चाहरू हुँदाखेरि कस्तो जिनियस क्रिएटिभिटी मान्छे हुन्छ कि, पुरै माइन्ड हुन्छ, ए जे सोच्यो त्यो गर्न सक्ने के, त्यस्तो। तर हामी बिस्तारै बिस्तारै एडल्ट हुँदा हुँदा होइन, हामी किन यस्तो मतलब हुन त हुन्छ, नहुने होइन कि, सोच्ने शक्ति पनि छ, त्योभन्दा पनि बढी छ, इनर्जी पनि त्योभन्दा बढी छ, तर हामी गलत डाइरेक्सनमा, अहिलेको एज, अहिलेको मतलब इन्भाइरोमेन्ट पुरै चेन्ज छ क्या, पुरै चेन्जै गर्दैछ क्या। मतलब नचाहेको कुराहरू पनि सोचिराख्ने र आफ्नो जुन गोल हुन्छ त्यो गोलको मतलब टेन्सनै नलिने या त अलि मतलब डिपली नसोच्ने, ए केही छैन, आज नभए भोलि गरौँला, भोलि गरौँला, भोलि गर्दा गर्दै भोलि आउँदैन होइन। त्यही भएर हेर्नुहोस्, सबैजना जिनियस नै हुन्छ कि होइन, तर आफूले पहचान्नु पऱ्यो कि हु एम I, म को हो। किन तपाईँहरूलाई थाहा छ नि कि बजरङबली यानि कि हनुमानजीको जुन आफ्नो जुन लङ्कामा जाने प्रोसेस थियो नि, सीता मातालाई खोज्ने सात समुद्र, त्यति बेला त्यो नजाने बेलासम्म पहिला मतलब के थियो, समुद्रमा सबैजना गयो, सुग्रीव, बाली, मतलब सबैजना होइन त्यहाँ गयो। त्यसपछि हनुमानजीलाई भन्यो सात समुद्र पार गर्नको लागि, तर त्यो के छ, त्यसले आफ्नो इनर्जी थाहा भएन कि ममा पनि यत्रो इनर्जी छ, म पनि केही गर्न सक्छु भन्ने के गर्यो, अरूले जानकारी गरायो कि होइन, मतलब पवन पुत्र हनुमान तुम सात समुद्र पार कर सकते हो, तुम में वो शक्ति है, और सात समुद्र पार पनि गरिदियो र सीता मातालाई खोजेर पनि आइसक्यो। हो नि, यो हो कि मतलब तपाईँको भित्र इनर्जी छ, पोटेन्सियल छ, नभन्ने होइन कि छ, तपाईँमा छ, बट तपाईँलाई कोही मान्छेले भनेन कि, भन्दैन कि तपाईँ यो होइन, तपाईँ यो गर्न सक्नुहुन्छ, जे मलाई लाग्छ त्यो गर्नुहुन्छ, तपाईँमा पोटेन्सियल छ, इनर्जी छ, बस तपाईँको भित्रको इनर्जीलाई बाहिर निकाल्न मात्र बाँकी छ क्या। तपाईँको भित्रको जुन इनर्जी छ नि, लुकेको कला छ नि, त्यो कलालाई बाहिर निकाल्न एउटा मात्रै अरूले जस्तो जामबन्दहरूले भनिदियो नि, जागो हनुमान जागो, त्यसरी अरू मान्छेले तिमीलाई मतलब सरी तपाईँहरूलाई नभनेको मात्रै हो कि। यदि तपाईँले भनिदिएको भए नि तपाईँको भित्र पनि इनर्जी छ क्या, धेरै पोटेन्सियल छ क्या तपाईँमा, नहुने होइन क्या। बट शर्त एउटा त्यही छ, तपाईँलाई कोही मान्छे आएर एक चुट्की मात्रै जुन मतलब के भन्छ आगोको झिल्को हुन्छ नि, त्यो मात्र तपाईँमा लाग्यो भने नि तपाईँ अहिले जे पनि गर्न सक्नुहुन्छ क्या, किनकि तपाईँको भित्र त्यस्तो इनर्जी छ, तपाईँमा पोटेन्सियल छ क्या, मात्र पहचान्न बाँकी छ क्या, मात्र जान्न बाँकी छ कि म पनि गर्न सक्छु। हनुमानजी जस्तो तपाईँमा पोटेन्सियल छ कि नहुने होइन कि, तपाईँले मात्रै अरू मान्छेले भन्नुहोस् या त तपाईँको आफ्नो भित्रबाट एउटा चिङ्गारी लाग्नु पर्यो कि म यो गर्न सक्छु भन्ने तपाईँ पक्का गर्नुहुन्छ क्या। अनि तपाईँ हेर्नुहोस्, मैले यो टपिकमा किन मैले गरिरहेको छु भन्दाखेरि यो जिनियस के मैले अगाडि नै मैले भने, एक्सपेरिमेन्टली पनि प्रुभ गरिदिएँ, साइन्टिस्टले प्रुभ गर्नुभएको छ, मैले त मात्रै भन्दैछु यो मेरो मार्फत कि यो वास्तवमा छ नि हामी सबैजना जन्म लिँदा जिनियस नै हुन्छ कि। मतलब यस्तो छ कि बुझ्नुहोस् न, हामी एउटा मतलब जस्तो हनुमानजीलाई कस्तो थियो नि कि एउटा इनर्जी छ नहुने होइन, तर अरूलाई थाहा दिलायो किन तपाईँमाथि छ, तपाईँ गर्नुहुन्छ भने उसले सात समुद्र पार गर्यो। त्यसरी तपाईँमाथि पनि छ कि तपाईँमा छ, नहुने होइन कि तपाईँलाई मात्र अरूले भन्ने हो या कि आफूले पहचान्ने हो कि हो मेरोमा इनर्जी छ, पोटेन्सियल छ, म गर्न सक्छु, I can do it. यो मात्र बाँकी छ कि यो मात्र पहचान्नुहोस् कि हु एम I. त्यसपछि तपाईँ मतलब जिनियस, तपाईँ यति बुझ्नुहोस् तपाईँ जिनियस हुनुहुन्छ। म पढाइको लागि मात्रै भनेको होइन क्या, मात्र पढाइमा मात्र जिनियस हुन्छ भनेको होइन क्या। जुन कुरा जुन फिल्डमा क्या तपाईँ माइन्डले जुन क्रिएटिभिटी सोच्छ नि, जुन तरिका अपनाउँछ नि, त्यस्तो तपाईँ मतलब राम्रोसँग गर्नुभयो भने नि तपाईँ जिनियस हो क्या, एक प्रकारको एक तरिकाको तपाईँ जिनियस नै हो क्या। मात्र म साइन्टिस्टलाई भन्दैन क्या, उहाँहरू जिनियस हुनुहुन्छ भने उहाँ त हुनुहुन्छ जिनियस, नहुने होइन। प्रोफेसरहरू मतलब ठुलो ठुलो मान्छेहरू पनि जिनियस हो, नहुने होइन कि। उनीहरूको देख्दो रहेछ के, तर हामीहरूलाई आफ्नो भित्रको जुन एउटा चिङ्गारी छ नि, त्यो समाजले या त इन्भाइरोमेन्टले बाहिर निकाल्न दिएन के, बाहिर निकाल्न दिएन के। आफ्नो भित्रको जुन कला हुन्छ नि, त्यो बाहिर निकाल्न दिएन कि यो हाम्रो समाजले। ए के गर्छ यसले, केही गर्न सक्दैन, अरू मान्छेले गरेन तिमीले के गर्न सक्छौ, त्यही भन्यो कि समाजले। त्यही भएर भन्छु समाजको कुरा कहिले पनि नमान्नु के। समाजको कामै त्यही छ क्या। जुन मान्छे ठुलो बन्छ नि त्यसलाई पछाडि खिच्नु, ए के गर्छस्, अरूले गर्न सक्न तिमीले गर्न सक्छ हो कि। त्यही भएर के म भन्छु अरूको कुरा नै सुन्ने नै होइन क्या। तर यस्तो छ कि मतलब कुरा सबैको सुन्ने तर गर्ने आफूले आफ्नो हिसाबले गर्ने, सुन्ने चाहिँ सबैको, गर्न चाहिँ आफ्नो मनको जे आउँछ त्यो गर्ने के। कुरा बुझ्ने नै होइन, मान्ने नै होइन। जे छ जस्तो लाग्छ, जस्तो स्थितिमा हुनुहुन्छ तपाईँ त्यस्तो गर्न सक्नुहुन्छ क्या, नगर्ने होइन क्या। जो हाम्रो इन्भाइरोमेन्ट छ नि सेरोफेरो नि त्यसरी नै डेभलप गर्दैछ क्या। ए यो मतलब गरिबको फ्यामिलीमा जन्म लिएछ, के यत्रो ठुल्ठुलो सोच सपना देखेछ, के हुन्न यत्तिकै बेकारमा भनेछ। तर मैले भन्छु कि सपना हेर्नुहोस् क्या, सपना हेर्नुपर्छ क्या, किनकि जो व्यक्तिले सपना हेर्दैन नि त्यसले केही गर्न सक्दैन क्या। म त्यही भन्छु क्या, सपना ठुलो हेर्नुहोस् क्या, ठुलो देख्नुहोस् पुरै, तर सपना कहिल्यै देख्न नछोड्नुहोस्। जुन दिन तपाईँ सपना देख्न छोड्नुभयो त्यही दिन तपाईँ बुझ्नुहोस् कि डेथ हुनुभयो। यति बुझ्नुहोस्, सपना कहिले पनि देख्न छोड्नुहुन्न र त्यो सपनालाई साकार गर्नुपर्छ क्या, नगर्ने कि। सपना हेर्नुहोस् र त्यसलाई प्रुभ गरेर हेराउनुहोस् यो दुनियाँलाई कि जो व्यक्तिले तपाईँलाई, जो समाजले तपाईँलाई भन्नुहुन्थ्यो तिमी केही गर्न सक्दैन, यो जथाभावीको कुरा हो, त्यो प्रुभ गरेर हेराउनुहोस्। त्यो नै एउटा जिनियस हो, त्यो नै के हो, एउटा जिनियस हो क्या। यो जिनियस मात्र पढाइको होइन क्या, जुन क्षेत्रमा जुन फिल्डमा तपाईँ टप लेभलमा राम्रो हुनुहुन्छ त्यो एउटा जिनियस हो, त्यो तपाईँ एउटा जिनियस हुनुहुन्छ। जुन चिजको लागि मैले भने नि, जुन भगवान् हुन्छ नि, गड, त्यो जति मान्छेहरूले यो संसारमा 8 बिलियन छ नि लगभग लगभग, मैले कुरा गरिरहेको छु भनौँ न रिफरेन्समा, लगभग लगभग 8 बिलियन मतलब 8 अरब लोगमा तपाईँ ओन्ली वान पर्सन हुनुहुन्छ। यदि बुझ्नुहोस् त किन अरूसँग कम्पेयर गर्नुहुन्छ यार? होइन त्यो यस्तो छ भने किन म यस्तो भएन, म गोरो किन भएन, म कालो किन भएँ, त्यो यत्रो ह्यान्डसम छ म ह्यान्डसम किन भएन, त्यो कपडा लगाउँछ यत्रो, लुगा यत्रो लगाउँछ किन? तपाईँ 8 बिलियनमा तपाईँ सिङ्गल वान एउटा हुनुहुन्छ भने 8 बिलियनको किन कम्पेयर गर्नुहुन्छ? तपाईँ आफ्नो यस्तो बन्नुहोस् कि तपाईँको हेरेर अरूले सिकोस्, अरूले जानोस्, अरूले बुझोस्, अरूले कम्पेयर गरोस् क्या, त्यस्तो बन्नुहोस् न तपाईँ। तपाईँ ओन्ली वान पिस हो यो संसारमा। त्यही भएर आफ्नो जुन एउटा कला छ नि, त्यो कलालाई अरूको हेरेर भित्र यो कलालाई नमार्नुहोस् क्या। जुन बच्चा हुन्छ नि, बच्चालाई थाहा छ नि, मैले भने नि बच्चाहरू कस्तो हुन्छ, क्रिएटिभिटी हुन्छ कि, सोच्ने कस्तो हुन्छ, होइन पापा यो भयो भने किन भयो, म यो गर्छु त्यो गर्छु, होइन बेटा यो गर्न मिल्दैन नि, नगर न, यो त होइन यस्तो अलि हुँदैन भनेर हो नि। त्यही भएर बच्चा बन्नुहोस् क्या तपाईँ, बच्चा सिक्ने जुन क्रिएटिभिटी थिङ्किङ हुन्छ नि त्यसलाई डेभलप गर्नु क्या, बच्चा बन्नुहोस् क्या तपाईँ, सानो ठुलो किन भन्ने, बच्चा बन्नुहोस् र पुरै सोच्ने मतलब थिङ्किङ गर्ने तरिका यो संसारमा के छ कस्तो छ त्योबाट हेर्नुहोस्, बुझ्नुहोस्, मैले भनेको होइन, तर त्योभन्दा फरक गर्नुहोस् क्या केही, किनकि तपाईँ ओन्ली वान पर्सन हो, यो 8 अरब जनसङ्ख्यामध्ये तपाईँ एउटा हुनुहुन्छ क्या।
मान्छेले भन्छ नि कि सातवटा फेस हुन्छ, फेस त सातवटा हुन्छ। मैले माने संसारमा तपाईँ जस्तै या त म जस्तै यो संसारमा सातवटा मतलब पर्सन छ, सातवटा जना छ, मैले माने। तर मेरो जस्तो दिमाग, मेरो जस्तो थिङ्किङ गर्ने, मेरो जस्तो क्रिएटिभिटी सोच्ने मान्छे यो संसारमा कोही पनि छैन। ओन्ली वान म नै छु। त्यही भएर तपाईँ त्यस्तो फिल गर्नुहोस् के, तपाईँ त्यस्तो बुझ्नुहोस् कि म नि संसारको, यो वर्ल्डको म नि एउटा जिनियस हो। र तपाईँ हुनुहुन्छ के, तपाईँलाई मात्र त्यो कम्पेयर गर्ने, यो भएन भने दुनियाँमा यस्तो भइरहेछ, म सक्दैन, मसँग त्यस्तो पोटेन्सियल इनर्जी नै छैन, मैले अरूलाई हेरेर हो कि खासमा यो सबै समाजमा भएका यस्तो मतलब चिजहरू हेरेर होइन, समाजमा भएका मतलब घटनाहरू हुन्छ नि, त्यस्तो हेरेर ए म त गर्न सक्दैन, या त गऱ्यो भने समाजले दबाउँछ, एक तिमी केही गर्न सक्दैन, अरूलाई के गर्यो, तिम्रो फ्यामिली नै पुवर छ, फ्यामिलीमा डिपेन्ड छ, तिमी केही गर्न सक्दैन। केही होइन के, मैले भने नि अगाडि, केही एक्स्ट्रा केही चिज गरेर समाजलाई हेराउनुहोस् के, त्यसको मुख बन्द गर्नुहोस्, त्यस्तो गर्नुहोस्, समाजको कुरा नमान्नुहोस् अनि हेराइदिनुहोस् कि म पनि एउटा जिनियस हो, म पनि केही गर्न सक्छु, मेरोमा पनि पोटेन्सियल छ, मेरोमा पनि इनर्जी छ, म पनि केही गर्न सक्छु। त्यो हो के खासमा। किनकि अहिलेको जुन छ नि तपाईँको एज, अहिलेको एजमा यत्रो इनर्जी भरेको हुन्छ नि, यस्तो इनर्जी छ नि अहिलेको एजमा कि लाग्छ सगरमाथा आयो भने नि मैले उठाइदिन्छु कि, त्यस्तो इनर्जी छ क्या तपाईँहरूमा। तर तपाईँहरूले आफ्नो इनर्जी छ नि पहचान्नु भएन क्या। पहचान्नुहोस्, जस्तो हनुमानजीले पहचान्नुहुन्छ नि त्यस्तो पहचान्नुहोस् कि हो मेरोमा पनि छ, बट एउटा टाइम, एउटा सिचुएसन, एउटा अरू मान्छेले या त आफ्नो भित्रबाट चिङ्गारी मात्र लाग्न बाँकी छ क्या। चिङ्गारी लाग्यो भने नि बुझिहाल्नुहोस् यो चिङ्गारी कति मतलब विशाल रूप लिन्छ क्या। त्यो हो क्या तपाईँहरूको। तर त्यो छ क्या, नहुने होइन क्या। त्यही भएर मैले अगाडि नै टपिकमा भनेको छु, यो टपिकमा आउनु कुरा के छ, किनकि यो मैले हेरिरहेको छु कि वास्तवमा यार सबै मान्छे थिङ्किङ छ कि, क्रिएटिभिटी छ कि, तर त्यो युजै गरिरहेको छैन कि। मतलब जिनिस सबैजना छ कि, नहुने होइन कि, सबैजना जिनिस छ कि, तर हामी मात्र एउटा के गर्यो भन्दाखेरि नि यो माइन्ड छ नि यसलाई के गर्यो भन्दाखेरि नि यसलाई जुन क्रेजी हुन्छ नि, थिङ्किङ सोच्ने हुन्छ नि, त्यसलाई के गर्यो, यो माइन्डलाई रोकिदियो कि। किन रोकिदियो? अरूलाई हेरेर, ए यो यत्रो छ, म कसरी गर्न सक्छु, मेरो त ए मेरो लाइफै खराब छ, ए मेरो मतलब ए आजको दिनै खराब छ, मेरो किस्मत खराब छ, के के भन्छ भन्छ यार। किन त्यस्तो भन्ने नि होइन क्या, किस्मत खराब छ किन यार, किस्मत खराब छँदै छैन के। भन्छ नि हातको लकिर हो यार, ए आज हातको लकिर मैले यस्तो हेराएँ। एउटा म आफ्नो इक्जाम्पल भन्छु है, याद आयो है, हातको लकिर। म आफ्नो गाउँमा बस्दाखेरि नि म नहरतिर एक्सर्साइज गर्थेँ होइन। एक्सर्साइज गर्दाखेरि एकजना मतलब साधु, मतलब यस्तै मतलब भेषमा, साधुको भेषमा आयो होइन मेरो, अनि हात हेऱ्यो, मैले हात हेराउन चाहेन कि, त्यही पनि हात हेऱ्यो। अनि बेटा मलाई भन्यो कि बेटा तिमीलाई त चारवटा घर पुरै महल हुन्छ बन्छ। मैले भने बाबा चाहिँ यो चारवटा भयो भने म एउटा तपाईँलाई दिइहाल्छु। यस्तो मैले भने कि होइन, के कस्तो हेर्नु न यार, किन हातको लकिरमा हेर्ने यार, हाम्रो किस्मत हाम्रोमा किन डिपेन्ड गर्नु, किस्मतलाई मान्ने नमान्ने थोरै मान्ने कि, बढी स्मार्ट वर्क हार्ड वर्क, किनकि हार्ड वर्क गर्नुपर्छ कि, न बिना हार्ड वर्कको केही हुनेवाला छैन कि, यो संसारमा केही हुनेवाला छैन। स्मार्ट वर्क पनि चाहिन्छ, हार्ड वर्क पनि चाहिन्छ कि। मात्रै के लकिरमा हात भएन, यो भएन, ल मानव जसको हात छैन भने त्यसलाई कहाँ हेर्ने? मानव मेरो हात छ, मैले बुझेँ ल बाबा चारवटा तिम्रो बेटा चारवटा महल बन्छ तिम्रो, त मैले भने बाबा चारवटा महल भयो भने नि म तपाईँलाई एउटा दिइहाल्छु।
मैले भनिदिएछु। कस्तो कुरा गर्छ यार, के मेरो हातमा छ? जब मैले मेहनतै गर्दैन, म केही गर्दैन, के मेरो हातको लकिरले चारवटा महल बनाउँछ? तपाईँहरू सोच्नुहोस् न यार, कस्तो कुराहरू गर्छ के। ल मानौँ जसको हातै छैन भने कहाँ हेर्ने त्यसको? ल मानौँ त्यसको हात छैन भने, दुनियाँमा त छ नि मान्छेहरू हात छैन नभएको, ल मानौँ छैन भने कहाँ त्यसको हेर्ने? कहाँ निधारमा हेर्ने? यहाँ? यो सबै गलत ट्र्याक हो क्या। यो समाजको जुन अन्धविश्वास छ नि, यो यसलाई पार गर्नुपर्छ क्या, यसलाई तोड्नुपर्छ क्या अन्धविश्वासलाई। अनि तपाईँ एउटा जिनियस पर्सन हुनुहुन्छ क्या, एउटा जिनियस व्यक्ति हुनुहुन्छ क्या। यो आल्तु फाल्तुको जुन समाज हुन्छ नि, बनाएको छ नि यस्तो, मतलब त्यो त म बिलिभै गर्दिनँ क्या, र समाजको कुरा पनि मान्दैन क्या बढी। समाजले भन्ने नै त्यस्तो क्या, किनकि समाज बनाएकै मतलब त्यही अनुसारले क्या। मान्छेले राम्रो गर्यो भने यो हुन्छ, यो गर्यो भने होइन त्यो हुँदैन। किन यार, म एक पिस हो यो संसारमा, म गर्न सक्छु, त्योले गर्न सकेन भने के म किन नगर्ने, म गर्न सक्छु, I can do it. यस्तो भन्नुहोस् न त्यसलाई, समाजलाई, जो व्यक्तिले भनिरहेछ त्यसपछि कस्तो लागिरहेछ, त्यसपछि कस्तो लाग्छ। यो हो कि खासमा जातपाती, भेदभाव, आफूमा मतलब झगडा गराइदिने। जस्तै नेताहरू हेरौँ फर इक्जाम्पल है, म टपिकको बाहिर होइन तर रिलेटेड भनिरहेको छु। जस्तै काठमाडौँमा यस्तो मतलब दुईजनाको मृत्यु भयो, नेताहरूको केही भयो? केही होइन। नेताहरू आफ्नो ठाउँमा छ, राजा आफ्नो ठाउँमा छ, लोकतन्त्र आफ्नो ठाउँमा छ, गणतन्त्र आफ्नो ठाउँमा छ, दुईजनाको मृत्यु भइसक्यो। यस्तो झगडा पनि भइहाल्छ, भवनहरू पनि मतलब बुझ्नुहोस् न, यस्तो दुर्घटना पनि भयो। कसको फाइदा छ, घाटा कसको छ? जनताको। दुईजना मर्यो, कसले? जनता मर्यो, राजालाई के भयो? त्यही हो के समाज भनेको। सिम्पल कुरा बुझ्नुहोस्, एकले अरूलाई लडाइदिने, आफू बाहिर निस्किहाल्ने, जनताहरू बिचमा जनतामा जनता लुटपिट गर्ने, कुटकाट गर्ने, आफूमा आफू। राजा मौज छ, ए केही टेन्सन छैन, एसीमा बसेछ, के छ र? हो कि होइन? तपाईँहरू बिचमा हुनुहुन्छ, तपाईँहरूको माइन्ड पुरै स्ट्रेसमा छ, पुरै आफ्नो काम छोडेर त्यहाँ गएछ, यो गरेछ, त्यो गरेछ। यार किन यार, आफ्नो माथि हेर्नु न, अरूलाई किन हेर्ने? यो हाम्रो जनताहरू पनि छ नि, द्याट मलाई यो चाहिन्छ, किन एउटा चेन्ज गर्नुहोस् न यार। एउटा समाजमा तपाईँ एउटा चेन्ज गर्नुभयो भने नि, तपाईँलाई हेरेर समाज पनि भन्छ, हो होइन यो भाइले गर्छ, अब म अरूलाई यस्तो भन्दैन। त्यो पनि सिक्छ क्या, समाज पनि सिक्छ कि तपाईँको बिहेभियरले, क्यारेक्टरले क्या, तपाईँको एउटा रोल मोडल बन्नुहुन्छ कि त्यो समाजमा। तपाईँ त्यस्तो बन्नुहोस् कि, किनकि तपाईँ, मैले के भने, यो 8 बिलियनमा तपाईँ एकजना हुनुहुन्छ, त फरक बन्नुहोस्। र फरक बनेपछि त्यही नै के हो, एउटा जिनियस हो। ल त्यही भन्छु क्या। समाजले कस्तो जनाउँछ थाहा छ तपाईँहरूलाई? तपाईँहरू सबै के हुन्छ, सबै शेर, ताकत छ, ताकतवर। तर तपाईँ शेर भए तापनि तपाईँहरूलाई के राखेको छ थाहा छ? मतलब बकरियों का भीड़ में आप, मतलब हिन्दीमा भए, सरी केही होइन, म हिन्दीमा अलि भएँ तर बुझ्नुहोस् न मिलाएर। तपाईँहरू के हुन्छ नि, सबैमा के हुन्छ, पुरै हाम्रो शेर, मतलब सबैजना शेर हुनुहुन्छ क्या। तर तपाईँहरूलाई जुन समाजको अन्धविश्वास छ नि, त्यो तपाईँलाई बाँधेको छ कि। त्यो एउटा जुन एरिया हुन्छ नि समाजको, केही न योभन्दा यो गर्न सक्दैन, ए यो छैन त्यो छैन भने त्यो तपाईँलाई माथिबाट बाँधेर घेरेर राखेको छ क्या। जस्तो शेरलाई सर्कसमा कसरी नचाउन सक्छ नि, थाहा छ नि तपाईँलाई? त्यही शेरलाई जङ्गलमा गएर नचाउनुहोस् त, हिम्मत छ भने। शेर त शेरै छ नि, के छ, एउटा लट्ठीमा शेरलाई नचाइदिने हो सर्कसको शेर। त्यही भएर सर्कसको शेर नबन्नुहोस् के, जङ्गलको शेर बन्नु। किन?
तपाईँलाई थाहा छ नि, सर्कसको शेर र जङ्गलको शेरमा कतिको डिफ्रेन्स छ, तपाईँलाई थाहा छ? किन? किनकि सर्कसको शेर के छ भन्दाखेरि इसारो, मतलब इसारा, मतलब जस्तो दिन्छ त्यसरी नै नाच्ने हो, जसरी नै गर्ने हो सर्कसको शेर। तर जङ्गलमा गएर भनिदिनुहोस् एकचोटि, फेसै चेन्ज गरिदिन्छ। त्यस्तो हो क्या, त्यस्तो बन्नुहोस् क्या, सर्कसको शेर होइन क्या। समाजले को हो कि भनेको सर्कसको शेर, सर्कसको मतलब सर्कस भनेको समाज बुझ्नुहोस् कि समाज, शेर भनेको तपाईँ, तपाईँ शेर हुनुहुन्छ क्या, तर समाजको यो दायरामा बसेर, अन्डरमा बसेर तपाईँ जस्तो भन्नुहुन्छ समाज त्यसरी नै तपाईँ हिँड्नुहुन्छ, त्यसरी नै नाच्नुहुन्छ क्या। यो भनेको क्या। त्यही भएर सर्कसको शेर नबन्नुहोस् क्या, जङ्गलको शेर बन्नुहोस् क्या, जब बन्नु छ भने। नत्र it is your choice, I don't know, but म के छु कस्तो छु मलाई थाहा छ, तपाईँ कस्तो हुनुहुन्छ तपाईँलाई थाहा छ। त्यही भएर आफ्नो पहिचान गर्नुहोस् के, कि ममा पनि एउटा कला छ, म पनि केही एक्स्ट्रा गर्छु, एक्स्ट्रा गरेर देखाउँछु यो समाजलाई कि यो म जङ्गलको शेर हो, सर्कसको होइन। छ के तपाईँमा छ, बस तपाईँलाई एउटा चिङ्गारी लगाउने मान्छे भेटिरहेको छैन। जुन दिन तपाईँको भित्र चिङ्गारी लाग्यो त्यो दिन बुझ्नुहोस् कि तपाईँ वास्तवमा एउटा जिनियस हुनुहुन्छ। जस्तै सिम्पल इक्जाम्पल बुझ्नुहोस् न, जङ्गलको शेरलाई के हुन्छ, पुरै टाइम टाइममा खाना मिल्छ त्यसलाई, सरी मतलब के भन्छ अरे, सर्कसको शेरमा, सर्कसको जुन शेर हुन्छ नि त्यसलाई के हुन्छ, त्यसको जुन मतलब कन्ट्रोल गर्ने मान्छे हुन्छ नि शेरको, त्यसलाई के हुन्छ, पुरै टाइम टाइममा खाना दिने, निफिके सुत्ने शेर। त्यो के अरे भन्छ जुन सर्कसको हुन्छ के छ र त्यसलाई, सर्कसको शेर छ त्यसलाई टाइम टाइममा खाना खाने, टाइममा सुत्ने, टाइममा जे मन लाग्यो त्यो गर्ने। तर जङ्गलको शेरलाई कहिले टाइममा त्यसलाई भोजन मिल्दैन, कहिले हो मतलब पानी परेको हुन्छ, मतलब मौसम कस्तो हुन्छ। जङ्गलको शेरलाई त गाह्रो छ नि पुरै, तर सर्कसको शेरलाई के छ, ए आरामसँग बसेछ, मौज छ, एस मौज छ, जस्तो भन्छ त्यस्तो गर्ने, नछ गर्ने छैन भने मौज छ, पुरै सुत्ने। साला एउटा बच्चा गएर त्यसको पुछ हलाइदिन्छ सर्कसको शेरलाई, हो कि होइन? तपाईँहरू पक्कै हेर्नुभएको होला, सर्कसको शेरलाई एउटा बच्चा गएर त्यसको पुच्छर हलाइदिन्छ यार। तर त्यही शेरलाई जङ्गलमा गएर हिलाउनुहोस् त त्यसको पुछ, पुछको कुरै छोड्नुहोस्, त्यहाँ अगाडि जान नै सक्नुहुन्न। त्यही भएर जङ्गलको शेर बन्नुहोस् क्या, न कि सर्कसका शेर। किनकि सर्कसका शेर है ना, वो कंफर्टेबल है कि मतलब वो पूरे कंफर्टेबल में रहता कि अनकंफर्टेबल में रहे कि आप पूरी सुख सुविधा में है कि, उसलिए उसे कोई चीज नहीं, जैसा बोलेगा वैसा करेगा। अपने आप को अनकंफर्टेबल बनाओ, अपने आप को दुख दो, कष्ट दो, तब न शेर बनेगा। न तो ऐसा ही कहाँ बनेगा? सब कुछ प्रशस्त है, सब कुछ अवेलेबल है, तो कहाँ से होगा वो दुख, आप कहाँ से देखेंगे? इसलिए अपने आप को उस चीज में, उस सिचुएसन में डालो, खुद को अनकंफर्टेबल बनाओ अपने लाइफ को, तब न एक दिन कंफर्टेबल बनेगा। अपने आप को अभी कंफर्टेबल बनाएंगे तो बाद में अनकंफर्टेबल ही बनेगा। इसलिए अभी आपके पास एनर्जी है, अभी आपके पास टाइम है, अभी भी कुछ नहीं बिगड़ा है। हम इसलिए हम सॉरी हिंदी में बात हो रहा है, कोई बात नहीं है, चलिए। इसलिए हम आपको क्या बोले थे, जब हम पोस्ट डाले थे ना लगभग 1:30 बजे, तो उस पर लिखे थे हम रिसेट, रिस्टार्ट, रीइन्वेंट। मैले यो तिनवटा कुरा मैले लेखेको छु है, पोस्टमा लेखेको छु र मैले पनि भनिरहेको छु। यो वास्तवमा किन मैले लेखेको छु क्या, यति यति लेखेको होइन, म केही न केही बुझेको हुन्छ, केही न केही हुन्छ त्यसमा, हो कि होइन? त्यही भएर मैले भनेको छु। अब म त्यो मिनिङ बुझाउँछु क्या, यो वास्तवमा मैले किन त्यो वर्ड भनेको हो। पहिला आफूलाई जो हो गया सो हो गया, मतलब जे भयो से भयो। अब आजदेखि अहिलेदेखि एउटा कपी लिनुहोस्, केही आफूलाई चेन्ज गर्नुहोस् कि। किनकि पहिला नै मैले एउटा कुरा भन्छु, म यहाँ आएर जे भनेपछि, जे जति भनेपछि होइन, तपाईँमा यदि तपाईँ चेन्ज गर्नु भएन भने केही हुनेवाला छैन कि। मैले भने, तपाईँ सुन्नुभयो, तपाईँको टाइम गयो, मेरो टाइम गयो, ठिक छ, तपाईँ आफ्नो डेली लाइफ, म आफ्नो डेली लाइफ जिइरहेको छु। केही चेन्ज गर्नु के, केही न केही चेन्ज गर्नुहोस् के। अनि नि मैले भनेको कुरा अलि मतलब लागु हुन्छ, हो होइन, यति भयो, वास्तवमा छ, रियालिटी छ। म त्यो यतिकै भनेको होइन नि, यो वास्तवमा यो समाजहरूको जे छ जति छ त छ नि, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नहुने होइन कि। बट यसबाट कसरी चेन्ज हुने र कसरी आफूलाई एउटा रिसेट गर्ने, त्यसपछि रिस्टार्ट गर्ने र रिइन्भेन्ट गर्ने के, त्यो हो के खासमा। किनकि जे भयो पहिला जे भयो, अहिलेदेखि अबदेखि जुन मैले भनिरहेको छु नि, त्यो तिनटै कुरालाई आफ्नो मस्तिष्कमा दिमागमा राखिहाल्नुहोस् कि पहिला जे भयो भयो, अबदेखि अहिलेदेखि म एउटा नयाँ थिङ्किङ लिन्छु, नयाँ सोच लिन्छु र नयाँ बाटोमा नयाँ तरिकामा हिँड्छु। समाजको कुरा भाँडमा जाऊ, समाज भाँडमा जाऊ। भाई आप समाज का टेंशन आप लोगे तो समाज क्या सोचेगा यार? भाई उसको लिए तो कुछ सोचने दो ना, समाज को क्यों आपने सोच रहे हैं यार? मतलब बुझेन कि समाज आफ्नो सोच लिन्छ भने तिमी किन समाजको बारेमा सोच्छौ क्या? मैले भन्न खोजेँ, किनकि समाज छँदैछ त त्यो उसले आफ्नो कुरा सोच्ने भने तिमी किन समाजको बारेमा सोच्ने? ऊ आफ्नो सोच्छ, म आफ्नो सोच्छु। न त उसको कुरा यदि हामी नै सोच्यौँ भने फेरि उसले के सोच्छ? त्यही भएर उसलाई पनि त केही सोच्न दिनु न, किन हामी त्यसको बारेमा सोच्छौँ? समाज नो, समाज भाँडमा जाए, नो टेन्सन, नो प्रब्लम, जेसो गरोस्, आफ्नो लाइफ छ, आफ्नो तरिकाले जिउनुहोस्, आफ्नो केही लाइफमा चेन्ज गर्नुहोस्। योभन्दा पहिला हामीले जे गरेको थियो त्योलाई अबदेखि अहिलेदेखि रिसेट गरिहाल्नुहोस्, अबदेखि रिस्टार्ट गर्नुहोस्। 2082 आउँदैछ, त्यसमा पनि रिस्टार्ट गर्नुहोस्। म त होइन आज अहिले भन्छु, केही कपी लिनुहोस् र केही आफ्नो लक्ष्यको लागि, आफ्नो गोलको लागि केही न केही लेख्नुहोस् कि म आजदेखि यो गर्दैन, म आजदेखि 5 घन्टा मोबाइल चलाउँछु भने आजदेखि म 4 घन्टा मात्रै मोबाइल चलाउँछु। यस्तो मतलब आफूलाई दिमाग छ नि, यो माइन्ड इन्फर्मेसन दिनुपर्छ कि त्यस्तो, अनि यो सोचेर काम गर्ने क्या। तपाईँ योलाई जसरी मतलब दिनुहुन्छ नि, मतलब थिङ्स जस्तो मतलब थट दिनुहुन्छ नि, त्यसरी नै काम गर्ने हो कि यो माइन्ड। त्यही भएर नेगेटिभ दिनुहुन्छ नेगेटिभै काम गर्छ क्या। मैले अलरेडी भनिदिएको छु कि अगाडि नै कि यो माइन्ड यस्तो छ नि, तपाईँ यसलाई मतलब पोजिटिभ दिनुहुन्छ भने पोजिटिभ नै आउटपुट आउँछ, नेगेटिभ दिनुहुन्छ भने नेगेटिभ नै आउटपुट आउँछ क्या। त्यही भएर जस्तो कम्प्युटरमा के भन्छ नि, garbage in garbage out, same त्यसरी हो। यसलाई पोजिटिभ दिनुहुन्छ पोजिटिभ नै आउँछ, नेगेटिभ दिनुहुन्छ नेगेटिभ नै आउँछ क्या। त्यही भएर आजदेखि नै अहिलेदेखि नै केही चेन्ज गर्नुहोस् कि आफ्नो लाइफको जुन रुल्स एन्ड रेगुलेसन छ नि अहिलेदेखि, जस्तै 4 घन्टा मोबाइल चलाउनुहोस्, 5 घन्टा चलाउँछ भने 4 घन्टा चलाउनुहोस्, 4 घन्टा भने 3 घन्टा चलाउनुहोस्। जस्तै बिहान सिम्पल कुरा भनिरहेको छु, जस्तै 6 बजे बिहान उठ्नुहुन्छ भने 5 बजे उठ्नुहोस्, 4 बजे उठ्नुहोस्, त्यस्तो चेन्ज गर्नुहोस् न बिस्तारै बिस्तारै के। यो मतलब सक्सेस छ नि त्यो ठुलो कुरामा होइन के, सानो सानो कुराले सक्सेस बनाउने कि, एकैचोटि ठुलो हुँदैन कि, सानो सानो लेभलबाट हुँदैछ कि। जसरी तपाईँ अहिले 1 कक्षामा पढ्नुहुन्छ भने कि डाइरेक्टै एकैचोटि के 10 कक्षा पढ्नुभएको हो? होइन नि। 1 क्लास पढ्यो, 2 3 4 5 6 7 8 9 बल्ल 10, त्यसरी पढ्नु भएको छ नि। कहाँ एकैचोटि 1 क्लास पढ्यो, एकैचोटि होइन म 10 क्लासमा पढ्छु, त्यस्तो होइन नि। किन हामीले त्यही भएर भन्छु यो सफलता सक्सेस ठुलो कुरामा होइन क्या, हामी सानो सानो कुरा चेन्ज गऱ्यो भने नि त्योबाट मिल्दो रहेछ क्या।
बिस्तारै बिस्तारै चेन्ज गर्नुहोस् क्या, बिस्तारै बिस्तारै एउटा एउटा कुरा चेन्ज गर्नुहोस् क्या, अनि हुन्छ क्या, नहुने होइन क्या, सफल हुन्छ यार। तर आफ्नो जुन पहिला जुन कुराहरू माइन्डमा छ नि, जुन समाजले भरिएको छ नि, जुन दिएको छ नि, त्यसलाई आजदेखि नै अहिलेदेखि नै के गर्नु, रिसेट गर्नु गरिहाल्नुहोस्। जो हो गया सो हो गया, रिस्टार्ट गर्नुहोस् र रिइन्भेन्ट, आफूलाई एउटा नयाँ पर्सन बुझ्नुहोस् कि म एउटा नयाँ मान्छे हो, आफूलाई बुझ्नुहोस् कि। त्यही भएर मैले तिनवटा वर्ड युज गरेको हो। अगाडि नै मैले लेखिदिएको थिएँ त्यहाँ, मैले बिर्सिसकेको थिएँ, त्यही पनि होइन, म त अगाडि नै त्यसमा पनि लेखेको र यसमा पनि म डिटेलमा भनिरहेको छु त्यो कुरा किन मैले भनेको थिएँ तिनवटा। रिसेट गरिहाल्नुहोस् आजदेखि, अहिलेदेखि, नो टेन्सन, जो हो गया सो हो गया, अब नहीं होना चाहिए, अब नयाँ चीज होना चाहिए, नयाँ थिङ्किङ होना चाहिए, रिस्टार्ट। आज से हम नया चीज करेंगे, कुछ अपने लाइफ में नया चीज एड करेंगे, खराब चीज के हम निकाल देंगे, बाहर निकालेंगे अपना लाइफ से, अपना जीवन से। हम जुन खराब हैबिट है, बानी है या व्यक्ति होस्, म त यति भन्छु, तपाईँको ड्रिममा, तपाईँको गोलमा यदि अरू व्यक्तिले, यदि अरू साथीले या त अरू कुनै पर्सनले तपाईँको गोललाई भनिरहेछ कि यो मतलब तिम्रोबाट हुनेवाला छैन भने त्यो मान्छेको सङ्गत अहिलेदेखि छोडिदिनुहोस्। किनकि त्यो मान्छे यत्तिकै भनिरहेछ कि मबाट हुँदैन, ऊ व्यक्तिले आफूलाई भनिरहेछ कि मबाट हुँदैन, यति सिम्पल बताइरहेछ क्या। त्यही भएर त्यस्तो मान्छेसँगबाट टाढा बस्नुहोस्, सिम्पल कुरा म भन्छु। किनकि नेगेटिभिटी हुन्छ मान्छेलाई, म अरू साथीले भन्छ तिमीलाई होइन यो हुँदैन हुँदैन, तिम्रो माइन्डले पनि के सोच्छ वास्तवमा ठिकै भन्यो होला, ए अरूले त गरेन म पनि गर्न सक्दिनँ होला। अनि त्यो बिस्तारै बिस्तारै तपाईँको जुन माइन्ड हुन्छ नि, अनि यसलाई सोच गर्न जान्छ क्या। माइन्डले के गर्छ, त्यसलाई सोच बनाउँदै जान्छ क्या, हो वास्तवमा हुँदैन यार, ए कहाँ हुन्छ त्यो गाह्रो छ, अरू व्यक्तिले गर्यो भएन के म गर्न सक्छु, गर्न सक्दैन नि, त्यस्तो थिङ्किङ हुन्छ क्या। अनि यस्तो काम हुन्छ। त्यही भएर अरू नेगेटिभिटीको मान्छे आफ्नो लाइफबाट निकालिहाल्नुहोस्, अहिले नै निकालिहाल्नुहोस्। सिम्पल कुरा, जो व्यक्ति होस् तपाईँको, अब के भने यार होइन, मतलब सोच्नुहोस् न, गर्लफ्रेन्ड होस् बोयफ्रेन्ड होस्, जो व्यक्ति होस्, अहिलेदेखि निकालिहाल्नुहोस्। जो तपाईँको गोलमा बाधा पुर्याइरहेको छ, रोकिरहेको छ, त्यो पर्सनबाट टाढा भइहाल्नुहोस् अहिले नै। किनकि तपाईँ एउटा जिनियस मान्छे हुनुहुन्छ, एउटा जिनियस पर्सन हुनुहुन्छ, तपाईँमा इनर्जी छ, पोटेन्सियल छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ यो संसारमा। बट शर्त यति छ कि तपाईँ आफ्नो भित्रको कला पहचान्नु बाँकी छ, त्यति हो। र एउटा कुरा म भन्छु, अहिले याद आयो, तपाईँको कला छ नि, यो मतलब संसारमा मैले भने नि 8 बिलियन मान्छे छ, त्यो 8 बिलियन मान्छेमा कला छ कि जुन भगवान् मान्छेहरूले बनाएको छ नि, हामी भन्छौँ नि, मानौँ न ल हो यही कुरा हो कि हामीले मान्दैन कि हामी जिनियस हो कि, हामी सबैजना जिनियस हो कि, हामीले मलाई जतिजना मान्छे हेरिरहेको छ नि सबैजना जिनियस हुनुहुन्छ, म पनि जिनियस हो। यो संसारमा 8 बिलियन छ, सबै जिनियस नै छ क्या, तर मान्ने सक्दैन क्या, मान्दैन क्या, मान्ने होइन जान्नुपर्छ भन्छ क्या, होइन म जानेपछि मात्र जिनियस हुन्छ, मान्ने खोज्दैन क्या। ल जब तपाईँ जान्नुहुन्छ भने भगवान्लाई किन मान्नुहुन्छ त? भगवान्लाई पनि जान्नुहोस्, जान्नुहोस्। जान्नु र मान्नुमा के फरक छ तपाईँहरूलाई थाहा छ? धेरै डिफ्रेन्स छ। जान्नु र मान्नु धेरै डिफ्रेन्स छ क्या। सिम्पल कुरा म भन्छु, जान्नुको मतलब जान्नेको अर्थ के हुन्छ भन्दाखेरि नि, हिन्दीमा एउटा भन्छ नि कि पहिला इस्तेमाल करो फेरि विश्वास करो, पहिला इस्तेमाल करो फेरि विश्वास करो। त्यो भए जान्नु पर्यो नि, प्र्याक्टिकल चिज गर्नु पर्यो नि, प्र्याक्टिकल हुनु पर्यो नि। त्यो भनेको जान्नु, ल यो चिज गर्यो भने यो चिज हुन्छ भने प्र्याक्टिकल हो। तर भगवान्लाई कहिले मान्नुभयो, के अरे जान्नुभएछ? छैन नि, मात्रै मानिराख्नुभएछ, भगवान हुनुहुन्छ, भगवान छ, यस्तो छ, यस्तो छ। के भगवान्लाई जान्नुहुन्छ? भगवान्सँग केही कृपा गराउनु भएछ? केही काम गराउनु भएछ? होइन, यो भएपछि म मात्रै मान्छु, होइन, त्यो पनि मान्छु मात्र, जान्नै होइन, जान्नै होइन, मान्छु मात्र। त्यही भएर म भन्छु तपाईँहरू आफूलाई मान्नुहोस् कि म जिनियस हो, I am genius. तर तपाईँहरू मान्नुहुन्न, भगवान्लाई मान्ने कि भगवान् हुनुहुन्छ, तर आफूलाई मान्दैन कि म जिनियस हो। यस्तो तपाईँहरू हुनुहुन्छ। तपाईँ त बुझ्नुहोस् न, यो म पनि जिनियस हो, मान्नुहोस् न। अनि भोलिदेखि नै तपाईँ जिनियस, भोलिदेखि नै अहिले नि तपाईँ सबैजनाले आफ्नो मुखबाट भन्नुहोस् I am genius. पक्का तपाईँहरू जिनियस हुनुहुन्छ क्या। तपाईँहरूलाई मतलब मान्नुहुन्न कि तपाईँहरू मान्नुहुन्न, अरूलाई हेरेर मान्नुहुन्छ, अरूले ल भनौँ अरू मान्छेलाई हेऱ्यो भने त्यो जिनियस हो रे, त्यो जिनियस हो त पनि के तपाईँ जिनियस हुनुहुन्न? के तपाईँको त्यसको के दुईटा कान, दुईटा आँखा, एउटा मुख त्यसको छैन? के त्यसको फरक छ? त्यो अर्को प्लानेटबाट आएछ? होइन नि यार, तपाईँ जस्तै हो, म जस्तै हो त। त्यसलाई जिनियस भन्न सकिन्छ भने किन आफूमा यता औँला नउठाउने क्या? यता उठाउने त आफूलाई किन नउठाउने? आफूलाई उठाउनुहोस् कि म पनि जिनियस हो, यदि उसले गर्न सक्छ भने म पनि गर्न सक्छु क्या। You can do it भने I can do it. त्यस्तो बुझ्नुहोस् न, मान्नुपर्छ क्या, ठान्नुपर्छ क्या। अनि दिमागले भन्छ हो यो रहेछ यसको, यो पनि जिनियस हो। तपाईँ मान्नुहुन्न, अरूलाई, अरू मान्छेलाई हेरेर अरूको चिज गर्ने, अरूलाई मतलब त्यस्तो फिल गर्ने, आफूभित्र नहेर्ने क्या। भन्छ नि सबैमाथि विश्वास गर्ने होइन, तर आफूमाथि विश्वास नगर्ने क्या, हो नि। त्यही भएर आफूमाथि विश्वास गर्नुहोस् क्या, अनि नै जिनियस हुनुहुन्छ। आफूमाथि न विश्वास गर्ने त कसरी जिनियस हुन्छ? त्यही भएर सबभन्दा पहिला बिलिभ, पहिला आफ्नो बिलिभ, आफूलाई ठान्नुहोस्, मान्नुहोस् कि म पनि जिनियस हो। अनि एक दिन तपाईँ सबैजना पक्का जिनियस नै हुनुहुन्छ क्या, नहुने होइन क्या, जुन क्षेत्रमा क्या। र एउटा कुरा मैले भन्न खोजेँ कि तपाईँहरूले भन्नुहुन्छ नि, जुन यो संसारमा 8 बिलियन मान्छे छ नि, यो सबैमा एउटा न एउटा कला भर दिएको हुन्छ भगवान्ले माथिबाट नै। जुन जन्म हुन्छ नि सबैजनाको, ऊ मतलब त्यति बेला नै भगवान्ले, मान्नुहोस् है, मैले भनिरहेको छु, जान्नु होइन, प्र्याक्टिकल गर्नु छैन है कि फेरि इस्तेमाल करो फेरि विश्वास करो, यो भनेको जान्नु छ, जान्नु होइन कि मानिहाल्नुहोस् तपाईँहरू कि वास्तवमा यो जब भगवान्ले सबैजनालाई जन्म दिन्छ नि भने सबैजना के हुन्छ, एउटा कला न कला सबैमा भर दिएको हुन्छ, सबैमा 80 बिलियनमा छ। तर त्यो कला आफूभित्र जुन छ नि त्यसलाई पहचान्ने सक्नुहुन्न क्या। पहचान्ने यदि सबैजनाले पहचान्नुहुन्छ तर टाइम हुँदैन क्या, टाइम खेर गइहाल्छ क्या। आज 20 वर्षको एजमा पहचान्नुहुन्छ, कोहीले 25 वर्षको एजमा, कोहीले 15 वर्षको एजमा, कोहीले 50 वर्षको एजमा आफ्नो भित्र कला पहचान्छ क्या। नपहचाने नहोइन होइन क्या, सबैजनाले पहचानिन्छ क्या आफ्नो भित्रको कला, तर टाइमको भन्दा अगाडि नै पहचान्नु क्या त्यो कलालाई। र त्यो कलालाई कसरी पहचान्ने भने सिम्पल ट्रिक, सिम्पल चिज म भन्छु, तपाईँहरू एकचोटि गर्नुहोस् होइन, रियालिटी लाग्छ कि लाग्दैन, रियल लाग्छ कि लाग्दैन भने मलाई फेरि यही भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ कि होइन तिमीले भन्यो ए यताउता छ, मतलब काम नलाग्ने छैन, यस्तो रियलमा कुरा भन्छ क्या, रियालिटी छ क्या, म यतिकै भन्दैन क्या।
त्यही भएर आफ्नो कला छ नि, त्यो कलालाई कसरी पहचान्ने भन्दाखेरि सिम्पल तपाईँ एक दिनको लागि 24 घन्टाको लागि मान्नुहोस् र जान्नुपर्ने हुन्छ। यो प्र्याक्टिकल पनि गर्न मिल्छ, नमिले होइन। त्यही भएर मैले भन्छु मान्नुहोस् र जान्नुहोस्। 24 घन्टामा तपाईँको आफ्नो भित्रको जुन कला छ नि कसरी पहचान्ने क्या, मलाई पनि भन्नुहुन्छ कि मतलब त्यहाँ एक्सर्साइज गर्ने मान्छेहरू आफ्नो भित्र क्षमता छ होइन, त्यसलाई कसरी बाहिर निकाल्ने के गर्ने भनेर होइन। मसँग पनि यहाँ धेरै मान्छेहरू भेट्नुहुन्छ, साथीहरू पनि धेरै हुन्छ, एक्सर्साइज पनि मेरो भिडियोहरू हेर्छ, लाइक गर्छ, सपोर्ट गर्छ, फुल सपोर्ट, बिग फ्यान दाइ यस्तो उस्तो भन्छ, मलाई पनि नभने होइन काठमाडौँमा। तर त्यो आफ्नो कला छ नि, त्यो कलालाई कसरी पहिचान्ने भन्दाखेरि म एउटा कुरा म भन्छु, तपाईँलाई 24 आवरमा, वान डेको लागि 24 आवरमा जुन काम, जुन चिज, पढाइ होस्, खेलकुद होस्, मतलब एनिथिङ, जुन काम तपाईँको 24 घन्टामा यदि 12 घन्टा नन स्टप त्यो काम गर्नुहुन्छ र त्यो कामको बाहेक या त त्यो कामको लागि जति जति पैसा दिन्छ, कम होस् या बढी होस्, नो प्रब्लम, तर 24 घन्टामा 12 घन्टा त्यो काम गर्न सक्नुहुन्छ भन्ने बिना परवाह किए, बिना खाना किए, बिना कुछ के परवाह किए आप, मतलब फेरि हिन्दीमा भए ठिक छ, म हिन्दीमै भन्दैछु। जुन काम 24 घन्टाकोमा तपाईँ 12 घन्टा लगातार नथकिकन, नरोकिकन, नखाइकन होइन, त्यो तपाईँ काम गर्न सक्नुहुन्छ भने त्यो नै तपाईँको कला हो क्या, त्यो नै तपाईँको कला छ। ल यति बुझ्नुहोस् तपाईँको भित्र, किनकि यो संसारमा भन्नुहुन्छ नि यति छ, यो काम छ, किन कति काम छ, कस्तो छ भनेर होइन। तर जुन व्यक्तिले आफ्नो भित्रबाट जुन काम गरेको हुन्छ नि, फर इक्जाम्पल यसलाई म एउटा इक्जाम्पलबाट म बुझाउँछु, यो आफ्नो भित्रको जुन कला छ नि यसलाई कसरी बाहिर निकाल्ने भन्ने एउटा इक्जाम्पल म दिन्छु। एउटा इक्जाम्पलबाट राम्रो हुन्छ, जस्तै मलाई नै बुझ्नुहोस्, म आफ्नै इक्जाम्पल दिन्छु, किन म अरूको दिनु, ठिक छ। म आफ्नो इक्जाम्पल दिन्छु। मेरो एउटा कला म तपाईँहरूलाई थाहै होला, म एक्सर्साइज गर्ने मान्छे हो, पढ्ने पनि हो, तपाईँलाई थाहा छ त म पढिरहेको छु, एक्सर्साइज पनि हुन्छ, सबै चिज हुन्छ, नहुने होइन। तर 24 घन्टामा मलाई 12 घन्टा कोही चिज होइन, म आफ्नो लागि भनेको छु, मलाई भन्दैछ 12 घन्टा नै एक्सर्साइज गर भने म 12 घन्टा एक्सर्साइज गरिदिन्छु क्या। मेरो पावर छ, मेरो क्षमता छ। तर इम्पोसिबल लाग्छ तपाईँहरूलाई, होइन, म गर्न सक्छु क्या, नरोकिकन नखाइकन पनि म गर्न सक्छु 12 घन्टाको 12 घन्टा। त्यो भनेको मेरो भित्रको कला हो क्या एउटा, किनकि यो बाहिरबाट आउँदैन कि, त्यो तपाईँको भित्रको हो क्या। तपाईँहरू बुझ्नुहोस् न कि म 12 घन्टा न खाना खाइकन न केही सोचिकन म कुन काम गर्न सक्छु। तपाईँहरू सोच्नुहोस्, एकछिन थिङ्किङ गर्नु न। थिङ्किङ गर्न सोच्नमा के जान्छ र? पैसा जान्छ र? जाँदै जाने। यदि पैसा जान्थ्यो भने के के हुन्थ्यो मान्छेहरूले? त्यही भएर यो थिङ्किङ मैले भने नि इन्फिनिटी छ, मतलब कति सोच्नुहुन्छ थाहा छैन क्या, यसको कुनै लिमिटै छैन क्या, थिङ्किङको थटको लिमिटै छैन क्या। तपाईँ जे पनि सोच्नुहुन्छ क्या यो संसारमा, जे पनि, यसको लिमिटै छैन। त्यही भएर तपाईँ एकछिन सोच्नुहोस् कि वास्तवमा म कुन काम छ मेरो भित्र, मेरो मनबाट, आफ्नो दिल, मतलब आफ्नो दिमाग होइन कि आफ्नो दिलबाट कुन काम गर्न सक्छु म 24 घन्टामा 12 घन्टा बिना रोकिकन नथकिकन म कुन काम गर्न सक्छु। त्यो काम नै तपाईँको भित्रको कला हो र त्यो कलालाई पहचान्नुहोस् र पहचान्ने तरिका मैले भनिदिएँ, पहचानेर हेर्नुहोस् अगाडि, त्यही काममा फोकस हुनुहोस् र त्यही काम गर्नुहोस्। एक न एक दिन तपाईँ 100% लेखेर राख्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ। आज होइन भोलि, भोलि होइन भने पर्सि, तर एक दिन अवश्य हुनुहुन्छ। तर हामीहरूको के छ, एउटा इक्जाम्पल म भन्दैछु ल, अहिले अब यो कुरा सक्यो। एउटा सानो बच्चा, ल बच्चा 5 वर्षको के सोचिरहेछ भन्दाखेरि म एक दिन इन्जिनियर बन्छु, त्यो अरू मान्छेले भनेको होइन, आफ्नो भित्रबाट यस्तो यस्तो अरू मान्छेको हेरेर मेरो भित्र आएछ, म पनि एक दिन इन्जिनियर बन्छु भनेर सोचेछ, ठिक छ। अनि बिस्तारै बिस्तारै ठुलो हुँदाखेरि 5 वर्षको थियो, अलि सोच्यो, 6 वर्ष, 7 वर्ष, 8 वर्ष आयो, इन्जिनियर नै बन्छु। 10 वर्ष पढ्यो, 12, 15 वर्ष भयो, +2 गर्यो, 16, 17 आयो। +2 पछि त अब त थाहा हुन्छ नि के गर्ने। समाजले के भन्यो भन्दाखेरि इन्जिनियर नगर, नेपालमा स्कोप छैन। म इक्जाम्पल बनाएको छु, पर्सनल्ली त म भन्दैन कसैलाई, तर यस्तो बुझ्नुहोस् कि यस्तो घटना भएछ है, मान्नुहोस्, जान्न त जानिहाल्नुहुन्छ, पहिला मान्नुहोस् न। एउटा मैले के भने 15 वर्षमा या त 16 वर्षमा मान्नुहोस् न +2 कम्प्लिट गर्यो। अब त्यसपछि त्यसको भित्रबाट के छ, इन्जिनियरिङ, म इन्जिनियरिङ नै गर्छु, ठिक छ। तर समाजको मान्छेले, त्यसको छरछिमेकले, फ्यामिलीले, त्यसको नाताहरूले के भन्यो भन्दाखेरि होइन, इन्जिनियरिङ नेपालमा स्कोप छैन, इन्जिनियरिङ नगर। त्यो मतलब त्यसको धेरै मतलब चाहना कि सानैदेखि नि केही केही बनाउने के, जस्तै मतलब सानो सानो चिजहरू के रिपेयरको जस्तो काम हुन्छ नि, सानो सानो जोड्ने खेलौनाहरू हुन्छ नि बच्चाहरूको, त्यस्तो जोड्ने, रिपेयर गर्ने, बनाउने त्यस्तो थियो सानोमा बच्चाहरूमा। 10 वर्ष 15 वर्षमा पनि त्यस्तै थियो, पुरै केही केही खोल्ने, केही केही जोड्ने, केही बनाउने, केही गर्ने होइन थियो। तर 12 वर्षपछि के थियो, समाजले, अरू मान्छेले, घरको व्यक्तिले, नातागोताले के भन्यो, होइन इन्जिनियरिङको नेपालमा स्कोप छैन, इन्जिनियरिङ नगर, केही काम छैन, बरु सिए गर है, सिए अहिले फेमस छ नि, सिए गर, त्यसपछि राम्रो हुन्छ। अब त्यो बच्चालाई मतलब जुन 15-16 वर्ष छ नि, त्यसलाई पनि थाहा छैन, ए के सिए छ यस्तो छ, त्यसलाई त भित्रबाट थाहा छ कि इन्जिनियरिङ गर्छ, म किन रिक्स लिउँ, सबै व्यक्तिले त भनिरहेछ कि सिए गरिहाल, किन भन्दैछ थाहा छ, सिए पनि किन भन्यो अरू व्यक्तिले, होइन त्यो व्यक्तिले अरू व्यक्तिलाई भन्छ, अरू व्यक्तिलाई मैले हेरेको थिएँ त्यो सिए गरेको छ, या त आफ्नो नातामा छ त्यो सिए गरेको छ, ए कति पैसा कमाइरहेछ यसले, बबाल छ है, जे होस् राम्रो छ है, पुरै कम्पनीमा यस्तो छ है, सिए छ, यो छ त्यो छ, तर आफ्नो होइन क्या त्यसको, अरूले भनिदियो। अनि त्यो जुन इन्जिनियरिङ गर्ने व्यक्ति, त्यसको आफ्नो भित्रबाट चिङ्गारी आगो लागेछ, म आज यो यो गरेर मेरो इन्ट्रेस्ट छ, त्यो नगरेर के गर्यो अब त्यो बेचारा के गर्यो 16 वर्षको बच्चाले, ठिक छ म पनि अब सिए नै गरौँ न, फ्यामिली अब ले भनिराख्नु पर्छ, के गर्नु अब सिए गरौँ। अब सिएतिर गयो, तर त्यसको भित्रको जुन चिङ्गारी थियो नि इन्जिनियरिङ गर्ने, त्यो थिएन क्या। त्यसपछि के गर्यो, पढाइ पनि मन लागेन सिएमा, के के हो के के हो सिएको पढाइ पनि बुझेन, यत्तिकै नोकरी गरियो, लाइफ सकियो। तर त्यही इन्जिनियर गर्ने जुन सोच छ, यदि घरको फ्यामिलीले अरूलाई नहेरेर किन यार त्यो सिए छ भने के म इन्जिनियर किन नबन्ने, नेपालमा किन स्कोप छैन, म गरेर हेराउँछु। यदि आज त्यो व्यक्ति आज इन्जिनियर गरेको भए, त्यो अहिले सानो सानो सामानहरू जोडिरहेछ नि पाटपुर्जाहरू, पछि गएर त्यो प्लेनलाई जोड्थ्यो क्या, प्लेनको पार्ट पूर्जालाई जोडिरहेको हुन्थ्यो त्यति बेला। त्यो हो कि आफ्नो भित्रको जुन कला, यो कलालाई नलुकाउनुहोस् क्या, अरूले भन्ने बित्तिकै जे छ त्यही नमान्नुहोस् क्या। मैले त्यही भनिरहेको छु क्या तपाईँहरूलाई। मैले भने नि एउटा सानो बच्चा आज पाट पूर्जा जुन सानो सानो चिजको खोलेर जोडिरहेको छ नि, त्यही फिल्डमा आज गएको भए नि आज त्यो हेलिकप्टरको प्लेनको पाट पूर्जा खोलेर जोडिरहेको हुन्थ्यो। तर सिए बनाइदियो, इन्ट्रेस्ट पनि छैन बेचारालाई। त्यही भएर हो कि, त्यही भएर म भन्छु अरूको होइन कि आफ्नो भित्रको जुन एउटा कला छ नि त्यसलाई कहिले नछुपाउनुहोस् कि, कहिले नदबाउनुहोस् कि, यसलाई बाहिर निकाल्नु क्या। जे होस् कि, जेमा होस् कि, पढाइ होस्, खेलकुद होस्, जेमा पनि क्या, तर छ क्या तपाईँहरूसँग एउटा कला छ। बस शर्त यति छ, तपाईँ यसलाई बाहिर निकाल्न सक्नु भएन, यसलाई बाहिर निकाल्नुहोस् आजदेखि, अहिलेदेखि। अब कसरी चिन्ने हो मैले पनि भनिदिएँ। 24 घन्टाको काम 12 घन्टामा बिना खाइकन, बिना रोकिकन, बिना थकिकन जुन काम गर्नुहुन्छ 12 घन्टाको 12 घन्टा, पैसा कम होस् या नहोस् नो प्रब्लम, बट त्यो काम गर्नुहुन्छ भने त्यो नै तपाईँको भित्रको कला छ। अब फेरि यो नभन्नुहोस् कि म अरू त केही गर्न सक्दैन, 12 घन्टाको 12 घन्टामा खाना दियो भने म खान्छु। फेरि त्यस्तो फेरि नबुझ्नुहोस्, नभन्नुहोस् है। होइन, म 12 घन्टाको 12 घन्टामा म खाना राम्रो राम्रो दियो भने म खान्छु, त्यस्तो स्टोरी छ, त्यस्तो पनि नभन्नु है, जस्ट मजाक है। त्यही भएर सिरियस अलि हुनु क्या, केही त छ नि यार, केही त लाइफ छ नि यार आफ्नो, केही त गोल छ नि, केही त गर्नुहोस्, एक्स्ट्रा गर्नुहोस् क्या, यो 8 बिलियनभन्दा फरक गर्नुहोस्, केही गर्नुहोस् क्या। समाजले जुन अन्धविश्वास बनाएको छ नि, जस्तै फेरि इक्जाम्पल आयो मलाई, एकचोटि एउटा इक्जाम्पल दिन्छु है। जुन एउटा हाथी हुन्छ नि, हाथीको बच्चा एउटा सिक्रीमा एउटा डोरीमा बाँधेको हुन्छ बच्चालाई, हाथीको बच्चालाई होइन, त्यो तोड्न खोज्छ क्या होइन, तर तोड्दैन क्या। त्यति बेला हाथीको बच्चाको इनर्जी अलिक कम हुन्छ, त्यति बेला ताकत कम हुन्छ, तोड्न खोज्छ तोड्दैन, तोड्न खोज्छ तोड्दैन, एकचोटि गर्छ, दुईचोटि तिनचोटि गर्छ, तोड्दैन भने त्यसको हाथीको दिमागमा के बसिहाल्छ भन्दाखेरि नि, ए यो त मसँग तोड्दैन, चोड्दैन, मतलब तोड्दैन भनेर त्यसको दिमागमा बसिहाल्छ। अब त्यही हाथी ठुलो हुन्छ हो नि, अब त्यही ठुलो हाथी अब एउटा त्यो जुन मतलब सिक्री छ नि, जुन रसा छ नि, त्यो एउटा होइन कि 10वटा बाँधे पनि नि त्यो रसालाई तोड्ने शक्ति छ हाथीमा, नहुने होइन कि छ। तर त्यसको दिमागमा के बसिसकेछ, होइन मसँग हुँदैन, मसँग तोड्न सक्दैन, त्यसको माइन्डमै नि बसिसकेछ क्या, त्यसको दिमागको जुन थट हुन्छ त्यसैमा बसिसकेको छ क्या, किन मसँग यो तोड्न सक्दैन। तर त्यही हाथीलाई कोही मान्छे कानमा हाथीको गएर, हाथी होइन तिम्रो पास ताकत छ, तिमी धेरै ताकतवर छौ, तिमी यो धागा तोड्न सक्छौ, यो मतलब रसा तोड्न सक्छौ भने कि हाथीको कति टाइम लाग्छ त्यो रसा तोड्नको लागि भन्नुहोस् त? सिर्फ सेकेन्ड, एक सेकेन्ड हाथीको रसालाई भन्छ नि बलियो छ, तर एक सेकेन्ड सिर्फ उसको कान में जाके कह देना है कि नहीं तू बहुत स्ट्रांग है, तू बहुत मतलब पोटेंशियल है तुम्हारे में, तुम सिर्फ एक लात ऐसा करेगा तो पूरा रसा टूट जाएगा। कति टाइम लाग्छ हाथीलाई? एक सेकेन्ड, एक मिनट पनि होइन, एक सेकेन्ड लाग्छ। तर हामीहरूलाई के गरेछौँ तपाईँ बुझ्नुभयो नि यो इक्जाम्पलले, समाज तपाईँहरूलाई बाँधिसकेको छ त्यो इन्भाइरोमेन्टमा, होइन योभन्दा अरू गर्न सक्दैन तिमी, यो छ यही गर्न सक्छ, योभन्दा बढी गर्न सक्दैन। अनि त्यही तपाईँको थट दिमागमा बिस्तारै बिस्तारै लिइसकेको छ, बसिसकेको छ र यो माइन्डले पनि मानिसकेको छ कि हो योले योभन्दा अरू गर्न सक्दैन। तपाईँको माइन्ड डेभलप भइरहेको छैन क्या, लिमिटमा छ, लिमिटमा भइसक्यो। यो हाथी जस्तो अरू मान्छेलाई आएर भनिदियो कि तिमी गर्न सक्छौ, तिम्रोमा एनर्जी छ, तिम्रोमा पोटेन्सियल छ भन्ने त एक मिनटमा लाग्छ, एक मिनट पनि लाग्दैन। त्यो समाजमा बनाएको अन्धविश्वासहरू तोड्नको लागि एक मिनट पनि लाग्दैन। यही हो कि कुरा। तपाईँ जो बुझ्नुहोस्, तपाईँ एउटा जिनियस हो कि जिनियस, तर जिनियसलाई चिन्न सकेन कि। त्यही भएर तपाईँ आफ्नो जुन इनर्जी छ नि, त्यो इनर्जी पावरलाई चिन्नुहोस् कि म के छु, मतलब जिनियस हो क्या, जिनियस। समाजले भनेको किन मान्नु यार, मेरो आफ्नो दुनियाँ छ, म अरू चिज गरेर हेराइदिन्छु, किन त्यसको लिमिटमा बस्ने, त्यसले त्यसको दायरामा किन बस्ने। मैले शेरको जङ्गल र सर्कसका शेर भीमको इक्जाम्पल मैले दिइसकेँ।
यो सबै बुझ्नुहोस् न, थिङ्किङ गर्नु, सोच्नु, सोच्नमा के जान्छ यार। वास्तवमा म किन म अरूलाई हेरेर त्यस्तो गर्छु यार, म पनि एउटा जिनियस हो नि, म पनि एउटा केही गर्न सक्छु नि, किन तर अरूलाई हेरेर होइन त्यो मान्छे मभन्दा ह्यान्डसम छ, म त कालो छु, म त यो छु, आहा फेरि यस्तो मलाई हँसो पनि आउँछ यार। मेरो गर्लफ्रेन्डले फोन गरेन, आज मेसेज पनि गरेन, किन, के भयो होला त्यसलाई, आज खाना खाएको छ कि छैन होला, किन यार यस्तो काम बेकारमा किन यार। आफ्नो केही छ, मैले माने ठिक छ एक टाइमको लागि, पछि गएर ठिक छ गर्लफ्रेन्ड होला, के जान्छ र, बोयफ्रेन्ड हुन्छ, के छ र यार। के नभए चल्दैन जीवन, लाइफ चल्दैन, चलिहाल्छ नि यार। मैले योभन्दा पहिला नै भनेको थिएँ, अक्सिजन थोरै है यार कि वो चला जाएगा तो मर जाएंगे। अरे भाई वैसा वैसा तो संसार में हजारों लाखों करोड़ों है यार, वो एक थोड़ी है संसार में कि वो नहीं फोन किया तो आज हम खाना नहीं खाएंगे, आज हम ये नहीं करेंगे, आज हमारा दिन खराब जा रहा है। कस्तो कस्तो डिमोटिभेट। अनि मलाई यार फेरि त्यही कुरा भन्नुपर्छ यार कि आफ्नो भित्रको कला छ पहचान्नुहोस् के, तपाईँ जिनियस हो कि, जिनियस, नर्मल मान्छे होइन के, जिनियस हो तपाईँ, पहचान्नुहोस्। यो सानो सानो कुरामा डिमोटिभेट नहुनु, नत्र यतिकै लाइफ जान्छ। तपाईँले सुनिराख्नुपर्छ, मलाई बोलिराखेको छु, तपाईँ सुन्नुभयो, मैले बोलेँ, टाइम खतम, अब भयो, केही फाइदा हुनेवाला छैन। त्यही भएर केही चेन्ज गर्नुहोस्, सानो सानो कुरामा डिमोटिभेट मत हुनुहोस्, जे छ त्यही नगर्नुहोस्। र मैले अगाडि नै भनेको थिएँ, त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड नबनाउनुहोस् जो तपाईँको गोललाई पर लगिरहेको छ, डाइरेक्सन चेन्ज गरिरहेको छ। त्यस्तो साथीबाट टाढा हुनुहोस्, समाजबाट टाढा हुनुहोस्। समाजको कामै छ तपाईँलाई रोक्ने, काम गर्न नदिने, यति बुझ्नुहोस्। र तपाईँहरू पनि फिल गरिराख्नु भएको होला, मैले यतिकै भनेको होइन, मैले पनि समाजको कुराहरू, समाजमा भएका घटनाहरूलाई नै म तपाईँहरूलाई भनिरहेको छु। यथार्थ कुराहरू छ। समाजको अन्धविश्वासमा तपाईँहरूलाई बाँधेको छ, हाथी जस्तो रसा बाँधिएछ। तिमीमा एनर्जी छ, तपाईँमा एनर्जी छ, नहुने होइन। तपाईँ हाथीको लागि कोहीले भनिदियो नि, एक सेकेन्ड पनि लाग्दैन कि त्यो अन्धविश्वासको रसा भनेको अन्धविश्वास हो, त्यसलाई तोड्नको लागि के। र अन्धविश्वास कसरी तोडिन्छ भन्ने म पनि भनिदिउँ। ल हेर्नुहोस्, म इक्जाम्पलबाट भन्छु, अन्धविश्वास कसरी टुटिन्छ र कसरी तोडिन्छ के समाजको कुराहरू। किन यार यस्तो के मतलब, म त बिलिभ गर्दैन बाबु। समाजको आफ्नो इच्छा छ, समाजले आफ्नो सोच्छ, म आफ्नो सोच्छु। किनकि म समाजकै, म पनि सोच्छु भने समाजको के को लागि त केही त सोच्नु राख्नुपर्छ नि, छोड्नुपर्छ नि, समाज पनि त सोच्नु पऱ्यो नि केही। किनकि म समाजको टेन्सन लिनु यार, सिम्पल कुरा, घुमाएर आएर केही काम छैन, किन घुमाउनु। ल त्यही भएर म भन्छु तपाईँहरू जिनियस हुनुहुन्छ, बस तपाईँ मान्नुहुन्न के। त्यही भएर म भन्छु तपाईँ मान्नुहोस् पहिला कि म पनि जिनियस हो, I am genius. सबैजना भन्नुहोस् कि I am genius, म पनि एक जिनियस हो क्या। अनि वास्तवमा आउँछ क्या। त्यही भएर भन्छ नि ब्रुसलीले, फेरि ठिक छ म भन्दिनँ के जान्छ र, टाइम कति भयो यार, ओ my God, 8:30, 1 घन्टा 10 मिनट भयो होइन।
ठिक छ। ब्रुसलीले के भन्छ भन्दाखेरि नि, तपाईँ नेगेटिभिटी जुन थट छ नि, त्यो नेगेटिभिटी थटलाई न दिमागमा राख्नु कि न दिमागले जस्तो तपाईँले पठाउनुहुन्छ नि थट्स, त्यसरी नै यो प्रोसेस गरेर आउटपुट दिने हो क्या। जस्तो तपाईँ सोच्नुहुन्छ त्यसरी नै बाहिर मतलब आउटपुट दिन्छ क्या। त्यही भएर आफ्नो शरीरलाई, आफ्नो माइन्डलाई, आफ्नो थटलाई नेगेटिभिटी कहिले नदिनुहोस् क्या। होइन कि मसँग हुँदैन यार, किन हुँदैन, अरूले गर्न सक्छ भने म पनि गर्न सक्छु। तर तपाईँहरूले बुझिआउनु छैन, मसँग त हुनेवाला छैन भन्ने दिमागले के भन्छ, ठिक छ यार, सही त कुरा भन्दैछ, योसँग त हुँदैन। अनि दिमागले पनि त्यही अनुसारले काम गर्छ, यसले गर्न सक्दैन, गर्न सक्दैन भइहाल्यो। किन गर्न सक्नुहुन्न यार, गर्न सक्नुहुन्छ क्या। त्यसले गर्न सक्छ भने म पनि गर्न सक्छु। You can do it, I can do it, simple. र सानो सानो कुरामा डिमोटिभेट नहुनुहोस् है प्लिज है। म हात जोडेर तपाईँहरूलाई म भन्दैछु प्लिज कि सानो सानो कुरामा डिमोटिभेट नहुनु कि, किनकि डिमोटिभेट हुनु भनेको अलिक धेरै गाह्रो हुन्छ कि होइन। बेलामा सालमा 6 महिनामा अलि डिमोटिभेट भयो भने ठिकै छ, म पनि भन्छु, किनकि म पनि बाहिर कहिलेकाहीँ म पनि डिमोटिभेट भइहाल्छु कि, नहुने होइन क्या, किनकि मान्छे छ यार, भइहाल्छ नि, नहुने होइन। यथार्थ कुरा म भन्दैछु, म पनि डिमोटिभेट हुन्छु कहिलेकाहीँ, नहुने होइन, तर सधैँ होइन क्या, सधैँ डिमोटिभेट हुनुहुन्न क्या। ठिक छ, महिनामा 2 महिनामा एकचोटि डिमोटिभेट हुनु राम्रै कुरो हो क्या। म त अझै भन्छु, 1 महिना 2 महिनामा रुनु पनि राम्रो कुरो हो क्या, रुनु पनि पर्छ क्या मान्छेलाई। तर मान्छेले रुँदैन क्या, मान्छे त मतलब भन्दा केटा मान्छेले रुँदैन कि बढी, रुनु पनि पर्छ क्या। किनकि जुन आफ्नो भित्रको जुन पीडा हुन्छ नि, जुन घृणाहरू हुन्छ नि, मतलब सबै बाहिर निस्किन हो क्या रुएपछि क्या। त्यो फेरि यतिकै होइन क्या, त्यसको यादमा रुने होइन क्या। होइन आज त्यसले मलाई फोन गरेन, म खाना खान्न, अनि पुरै देवदास जस्तो बस्ने अनि रुने, त्यो फेरि भनेको होइन, त्यो त रुएको बेकार, त्यो त म भन्दैन। आफ्नो भित्रबाट आउनु पर्यो क्या, भित्रबाट, मैले भने नि जे छ भित्रबाट आउनु पर्यो क्या। चिङ्गारी लाग्यो भित्रबाट, किनकि मैले तपाईँलाई जे जति अहिले भने नि त्यो सबै चिज के छ, टेम्पोररी छ क्या। तपाईँको भित्रबाट आएन भने नि सबै बेकारै हो, बोलेको जति सुनेको जति छ नि सबै बेकारै हो कि। किन म पनि फिल गर्छु, म पनि अरूको मोटिभेसन हेर्छु, नहेर्ने होइन, तर अप्लाई गरेन भने नि त्यो सुनेको बेकारै भएन क्या, मतलब कामै छैन क्या, बेकार भयो। सुनेको कुरा त अप्लाई गरे पो त तेरो काम, मतलब त्यो सुनेको कुरा काम लाग्यो। जस्तै मैले पढेँ, +2 गरेँ, इन्जिनियरिङमा गरेँ, जुन इन्जिनियरिङ पढेँ त्यो अप्लाई गरेन भने, कामै गरेन भने त्यो डिग्रीको के काम, पूजा गर्ने हो? हो नि, तपाईँहरू भन्नुहोस् न, केही त अप्लाई त हुनु पर्यो नि त। यसको अर्थ हो क्या, मात्र बुझेर होइन क्या, त्यसलाई त बुझ्नुहोस्, गर्नुहोस्, अप्लाई गर्नुहोस् न। मैले भने यति कुरा त केही त केही चेन्ज त गर्नुहोस् न यार। 2082 आइसक्यो, सोच्नुहोस् तपाईँ कतिमा जन्मिनु भएको थियो? 2003-4मा त, सरी 2060मा, 61 62मा, 63मा, 64 65मा त जन्म भएको होला, तर 2082 आइसक्यो। सोच्नुहोस्, 2060को कुरा 2082मा, 2065, 2082 के चेन्ज भयो? केही त चेन्ज गर्नुहोस्, अब त गर्नुहोस्, अहिलेदेखि त गर्नुहोस्, तर चेन्ज गर्नुहोस् क्या, चेन्ज लाउनुहोस् क्या। अनि यही तपाईँको चेन्जले, एउटा चेन्जको कुरामा गर्दाखेरि याद आयो क्या, एउटा साइन्टिस्टको नाम तपाईँहरू सुन्नुभएको होला, मतलब इन्डियाको नै छ, एपिजे अब्दुल कलाम। तपाईँहरू पक्कै सुन्नुभएको होला है सबैजनाले, ल भनौँ एपिजे अब्दुल कलाम, उहाँ महान साइन्टिस्ट हुनुहुन्छ, महान इन्भेन्टर हुनुहुन्छ। उहाँले के भन्नुभएछ भन्दाखेरि कि तपाईँको जुन ह्याबिट छ नि, तपाईँको ह्याबिटले नि तपाईँको भविष्य चेन्ज गर्छ क्या, न कि तपाईँको भविष्यले ह्याबिट। पहिला आफ्नो ह्याबिट चेन्ज गर्नुहोस् के, एक दिन तपाईँको भविष्य कन्फर्म चेन्ज हुन्छ क्या। तपाईँ ह्याबिट चेन्ज गर्नु भएन भने नि तपाईँको भविष्य चेन्ज हुनेवाला छैन क्या। जस्तो छ, जस्तो चलिरहेछ, जस्तो छ, जस्तो आउँछ नि, त्यसरी नै हुने हो। त्यही भएर तपाईँको आफ्नो ह्याबिट छ नि, ह्याबिटलाई चेन्ज गर्नुहोस् क्या, अनि हाम्रो फ्युचर अवश्य चेन्ज हुन्छ क्या, नहुने होइन क्या। तपाईँ आफ्नो ह्याबिटलाई चेन्ज गर्नुहोस् क्या। भन्छ नि 47% ह्याबिट, तपाईँको जुन दिनभरिको काम छ नि, 47% ह्याबिटले तपाईँको फ्युचरको डिसाइड गर्छ कि तपाईँको ह्याबिट कस्तो छ, बानी कस्तो छ, तपाईँको बेहोरा कस्तो छ, तपाईँ दिनमा 24 घन्टामा के के गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ, त्यसैले डिसाइड हुने हो तपाईँको फ्युचर क्या। सिम्पल। बुझिराख्नु भएको होला है तपाईँहरू त पक्कै, किनकि मभन्दा समझदार राम्रो मान्छे हुनुहुन्छ क्या, किन नबुझ्नुहोस्, हो कि होइन? हामी त सबैजना बुझ्ने मान्छे छौँ नि, त्यही भएर त हामी मतलब मानिसहरू मनुष्यहरू सब सर्वश्रेष्ठ मानिन्छ हो नि, किन हामी बुझ्ने छौँ। गलतलाई गलत भन्ने हो, सहीलाई सही भन्ने हो, छुट्याउने तरिका त छ नि। अरू जनावरहरूलाई छैन के गलतको गलत सहीको सही छुट्याउने, तर हामीलाई छ, गलत छ भने गलत छ, सही छ भने सही छ, त्यो छुट्याउने हामीमा भगवान्ले त्यो मतलब इनर्जी, त्यो थट या त्यो मतलब दिमाग या त्यो बुद्धि दिएको छ। यो गलत छ भने गलत, सही छ भने सही छुट्याउन सक्ने क्षमता छ। त्यही भएर तपाईँहरू बुझ्नुहोस्, सम्झ्नुहोस् र लाइफमा केही नयाँ अरूभन्दा अरूको हेरेर होइन के, अरूको अगाडि। तर यस्तो छ, म पनि भन्छु, मतलब हेर्नुहोस् यो संसारमा सबै चिज बुझ्नुहोस्, सबै चिज, तर आफ्नो भित्रको जुन कला छ नि, आफ्नो भित्रको जुन एउटा चिङ्गारी छ नि, त्यसलाई न मतलब लुकाउनुहोस् क्या, त्यसलाई बाहिर निकाल्नु क्या, अरूको हेरेर आफ्नो भित्र नराख्नुहोस् क्या। जस्तो त्यो मैले भने नि डिग्रीवालालाई, सिएलाई, इन्जिनियर त्यसको थियो चिङ्गारो, तर समाजले त्यसको फ्यामिलीले अरूलाई हेरेर सिए बनाइदियो। सिएमा के गर्यो, एउटा जब गर्यो, भयो, लाइफ सक्यो। तर त्यही इन्जिनियर गरेको भए आज हेलिकप्टर मतलब प्लेनको इन्जिनको पार्ट पूर्जा खोलेर बनाइरहेको हुन्थ्यो त्यो इन्जिनियरले। त्यही भएर त्यो आफ्नो भित्रको जुन बच्चा छ नि त्यसलाई नमार्नुहोस् है, त्यो चिङ्गारी छ नि त्यसलाई नमार्नुहोस्। मतलब मेरो भनाइ, मेरो हिसाबले म त्यही भन्छु है। जुन ठाउँमा एउटा पढाइ होइन क्या, जुन खेलकुद होस्, जे चिज होस् कि, तपाईँको जुन भित्र छ नि त्यसलाई न मतलब लुकाउनुहोस् क्या, त्यसलाई बाहिर निकाल्नुहोस्। समाजले भन्नुहोस् कि हामीलाई के समाजले खाना दिन्छ, तपाईँले तपाईँको फ्यामिलीलाई खाना दिन्छ? यो भन्छ नि संसार सलाह देने सब आ जाएगा कि, लेकिन साथ निभाने कोई नहीं आएगा। क्योंकि सलाह देने के लिए फ्री चीज है कि, फ्री चीज है, आपको कोई भी दे के चल जाएगा सलाह, सिंपल बात है। सलाह देने के लिए नहीं ये चीज नहीं होता है रे। समाज में देखिए ना, आप कुछ भी करिए नया चीज, समाज आने पर 10 गोरा 50 गोरा आके बोलेगा ए ऐसा ना कर, ऐसा से ऐसा करना अच्छा होता है, ऐसा से ऐसा करना ऐसा होता है। और वही समाज जब आप शुरू नहीं किया होता ना, तो वही समाज क्यों नहीं आके बोलता है कि नहीं ऐसा से ऐसा करना तो होगा। आप करने लगेंगे ना तब आकर बोलेगा कि नहीं ये से ऐसा होता है, ये कहाँ होगा। इसलिए हम बोलते हैं समाज के बातों में मत आओ, समाज की बातों मत सुनो, जो आता है वो करो, और वही जीनियस है। समाजको अन्धविश्वासको तोड्नुहोस्, जसरी हातले तोड्छ नि त्यसरी तोड्नुहोस्, रसा जस्तो तपाईँमा पोटेन्सियल छ, त्यसको अन्धविश्वासमा नमान्नुहोस्। किनकि समाज, मैले रियालिटीको कुरा भनिरहेको छु, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। म तपाईँले भनिरहेको छु कि हो कि होइन, रियालिटी हो नि। समाजको कामै त्यही छ क्या, टाङ तान्ने पछाडि, अगाडि नबढ्न दिने। तपाईँ हेर्नु न, जुन संसारमा हेर्नुहोस् न, हो कि होइन? ल, म अब बढी त भन्न सक्दिनँ आजदेखि, मतलब सरी, आजको म एपिसोड यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई केही भन्नु छ भने मलाई कमेन्ट गर्नुहोस्, म अहिले 2-4 मिनट म पढ्छु, के के गर्नु भन्नुहुन्छ म एकचोटि गर्छु है। तपाईँहरूको होइन, धेरै मान्छेले मलाई पनि भन्छ, दाइ तपाईँ लाइभमा आउनुहुन्छ, कुराको रिप्लाई गर्नुहुन्न, केही गर्नुहुन्न, मात्र तपाईँ भनेर जानुहुन्छ भने म ल ठिक छ, लास्टमा म यो टपिकको म इन्ड गरेँ कि तपाईँ पनि एउटा जिनियस हुनुहुन्छ, तपाईँ मात्र पहचान्न बाँकी छ कि हु एम I, यो पहचान्नुभयो भने तपाईँ जिनियस हो। ल यति बुझ्नुहोस्। ल यो टपिकको म अन्त्य गर्छु। ल केही कुनैसँग कुरा छ भने प्लिज भन्दा हुन्छ, मेसेजमा मतलब भन्नुहोस्, म अहिले रिप्लाई दिन्छु, ठिक छ। तर एउटा कुरा जे मैले भने नि, यो तिनवटा म लेखेको छु नि, रिसेट, रिस्टार्ट, रिइन्भेन्ट, त्यो गर्नुहोस् है। आजदेखि अहिलेदेखि कपीमा लेख्नुहोस्, म के के चिजलाई म रिसेट गर्नु छ, मलाई के के कुरा म रिस्टार्ट गर्नु छ र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने हो, कसरी रिइन्भेन्ट गर्ने हो, त्यो कुरा गर्नुहोस् है। तपाईँहरू आज अहिले नै गर्नुहोस्, सोच्नुहोस्। सोच्नमा के जान्छ, पैसा लाग्छ? लाग्दैन नि। एकछिन बस्नुहोस्, यो भिडियो म समाप्त गरेपछि एकछिन बस्नुहोस्, शान्तमा एकान्तमा बस्नुहोस् र एउटा कपी पेपर लिनुहोस्, के के गर्नु छ मलाई, के रिसेट गर्नु छ, के रिस्टार्ट गर्नु छ, के रिस्टार्टलाई के कसरी म काम गर्दाखेरि चाहिँ कसरी चिज कोही चिज गर्दाखेरि रिइन्भेन्ट गर्न सकिन्छ, त्यो चिज लेख्नुहोस् तिनवटा, अनि कोलम बनाउनुहोस्, राम्रोसँग बुझ्नुहोस्। 10 मिनट 15 मिनट एकान्तमा बस्नुहोस् र सोच्नुहोस्, वास्तवमा चुनचुनले भनेपछि के कुरा रहेछ। भोलि यति बुझ्नुहोस् न है, एउटा चुनचुन भाइ बुझ्नुहोस्, वास्तवमा यो कुरामा केही पावर छ कि, यो कुरामा इनर्जी वास्तवमा छ कि यतिकै चुनचुन भनिदिएछ कि। त्योचोटि माइन्ड मेकअप गर्नुहोस् कि एक ठाउँमा आफ्नो माइन्डलाई राख्नुहोस् अनि सोच्नुहोस्। मैले यो सानो कुरा भनेको होइन कि, धेरै ठुलो कुरा भनेको हो कि यो कुरा म है, यतिकै म भनेको होइन कि। त्यही भएर एकचोटि बुझ्नुहोस्, शान्तमा बस्नुहोस्, सब दुनियाँलाई छोड्नुहोस् 10 मिनटको लागि, मोबाइल छोड्नुहोस्, अटरम पटरम जे छ सबै छोड्नुहोस्, 10 मिनट, सिर्फ 10 मिनट त्यो तिनवटा कुरालाई के गर्नुहोस्, मेमोराइज गर्नुहोस्। रिसेट आफ्नो लाइफबाट के के गर्नु छ अहिले, नकारात्मक चिजहरू के के छ, नराम्रो हेबिटहरू के के छ, रिसेट गरिदिउँ त्यसलाई। रिस्टार्ट, कुन कुन कुरालाई फेरि चेन्ज गर्ने हो, के के कुरा थपिने हो त्यो लेख्नुहोस्। र यो कुरालाई कसरी गर्दाखेरि अझै इम्प्लिमेन्ट हुन्छ, यसलाई कसरी रिइन्भेन्ट गर्ने हो, कसरी जेनेरेट गर्ने हो, त्यो कुरा कोलम बनाएर लेख्नुहोस्, अहिले नै लेख्नुहोस् यो भिडियो सकेपछि। अनि वास्तवमा तपाईँहरूलाई पनि केही त सोच आउँछ नि, केही त नयाँ त आउँछ नि, केही त योभन्दा पहिलाको भन्दा त केही त फरक हुन्छ नि, त्यो गर्नुहोस् कि मेरो हिसाबले, मेरो भनाइले, ठिक छ। हस् त, धन्यवाद सबैजनालाई। आजको एपिसोड म यही बन्द गर्छु। आजको लागि सबैजनालाई म प्रणाम है सबैजनामा। र फेरि म अर्को शुक्रबार यस्तै म न्यू भिडियो लिएर म आउने नै छु। तपाईँहरू प्लिज सपोर्ट गर्दै गर्नुहोला र प्लस मैले हेरिसकेको छु, म तपाईँहरू प्लिज सपोर्ट गर्दै गर्नुहोला र म यस्तै भिडियो लिएर आउने नै छु है। हस् त, धन्यवाद। हेल्थ is wealth, स्वास्थ्य सम्पत्ति हो, त्यही भएर आफ्नो हेल्थलाई ख्याल राख्नुहोस्, ठिक छ। हस् त, धन्यवाद। ल बाई सबैजना, गुड नाइट।